के हुन् के हुन् यो नियम कानुन कहिले बन्ने हुन्, कहिले भत्किने हुन्, अब के पनि थाहा छैन। अब पहिला तिनी कुरा केही भएनन्, अब गाईको कुरा भयो।
दर्शकबिन, राप्ती दर्पण टेलिभिजनको चिनारी भन्ने कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ राजपुर गाउँपालिका 2 नम्बर वडा कार्यालय, जो पवित्र नगर बेलामा पर्छ। र तपाईँले देख्न सक्नुहुन्छ 2073 सालमा स्थानीय तह निर्वाचनपछि यस वडाको स्थापना यहाँ गरिएको छ। यस वडामा आउनुभएका वडा अध्यक्ष, त्यसै गरेर सदस्य लगायत सेवाग्राही र अन्य विभिन्न व्यक्तित्वसित हामीले आज यस कार्यक्रममा कुराकानी गर्नेछौँ। सुरु गरौँ आजको कार्यक्रम। तपाईँ लमैमा बिएन चौधरीको को पर्नुहुन्छ? तपाईँहरू दिपा भन्ने लमाई
दिपालाई चिन्छु, सिर्जनाको बहिनी त हो नि म।
सिर्जना भन्नाले
सिर्जना भट्टराई क्या,
के कहाँ हुनुहुन्छ सिर्जना भन्नाले?
सिर्जना कुरा गरेको।
को सिर्जना?
तपाईँले पहिला क्रिन्समा पढाउनु थियो, अहिले दिपा भन्ने अहिले जयेन्द्रमा पढाउँछ नि त।
पढा दिपा चौधरी लमैमा
यस्तो त डाँडामा त छैन, तल चाहिँ छ।
तल कहाँ?
शीतल लमकेननिर।
बिहानको तपाईँ चाहिँ आफ्नो साथी अङ्कल हुनुहुन्छ।
मेरो माइलाको छोरो दाइ शीतलापुर
शीतलापुर हुनुहुन्छ कहाँ हुनुहुन्छ? दर्शकबिन, चिनारी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। राजपुर गाउँपालिका वडा नम्बर 2 वडा कार्यालय 2 मा छौँ र अहिले हाम्रो सामु हुनुहुन्छ देवीरा सुनारजी। उहाँ यस वडाको सेवाग्राही साथै समाजसेवी पनि हुनुहुन्छ। देवीजी, यो वडा जबदेखि स्थापना भयो अहिलेसम्म आइपुग्दा कस्तो छ यसको स्थिति, छोटकरीमा भनिदिनुहोस् न, कस्तो मान्नु भएको छ?
धन्यवाद हाम्रो राप्ती दर्पण सबैलाई। यो वडामा हामीले अब विगतका दिनहरूभन्दा अहिले जब 5-10 वर्ष अगाडिभन्दा यता धेरै तपाईँको चाहिँ अब यहाँका सबै यहाँका एउटा पिछडिएका जाति अथवा तपाईँको पिछडिएका जनजाति, आदिवासी, मधेसी एकदम 8-10 वर्ष पहिला एकदम उहाँहरू एकदम बोल्न नसक्ने, एकदम तपाईँको चाहिँ एउटा अर्कोसँग पनि बोल्न नसक्ने, मान्छे डराउने त्यस्तो प्रकारको चाहिँ उहाँहरूसँग क्षमता थियो भने अहिलेको स्थितिमा धेरै चाहिँ तपाईँको चाहिँ चेतनशील भइसकेका छन्। यहाँका चाहिँ मधेसी, यहाँका चाहिँ जनजाति, यहाँका दलित, आदिवासी सबै चाहिँ तपाईँको चाहिँ विकसित भएका जस्तो लाग्छ हामीलाई।
त्यसै गरी देवीजी, अब यो भनिदिनुहोस्, वडा नम्बर 2 मा राजनीतिक हस्तक्षेप हुन्छ नि विभिन्न आफ्नो चाहिँ सङ्घ संस्थामा राजनीतिक हस्तक्षेप भन्ने कुरा के देखिन्छ कि देखिन्न, के छ?
अब राजनीतिक हस्तक्षेप भन्दाखेरि अब सबै पार्टीले आफ्नो आफ्नो चाहिँ अब तपाईँको पार्टीको चाहिँ अब विचारहरू चाहिँ अब त अब जनताको बिचमा चाहिँ लग्न नै अब हुन्छ नै, फेरि सबैले आफ्नो आफ्नो पार्टी होइन, अब आफ्नो पार्टीको विचार चाहिँ अब जनताको बिचमा अब लानै पर्छ। त्यसमा चाहिँ अब सायद सबै यहाँका चाहिँ वासीहरूले सायद त्यसको बारेमा चाहिँ अब कसले कस्तो हस्तक्षेप गर्यो त्यो अब त्यस्तो प्रभाव त सायद देखिन्न होइन, तर चाहिँ अब जसले चाहिँ दाउ हान्यो त्यसले चाहिँ अब हस्तक्षेप गरेकै हुन्छ फेरि।
त्यसै गरी सुनारजी, अब यो भनिदिनुहोस्, यो वडा स्थापना भइसकेपछि यहाँका सेवाग्राहीहरू, यस वडाका वडावासीहरूले कतिको सुविधा पाएको हजुरले अनुभूति गर्नुभएको छ?
लगभग मैले राम्रो सुविधा पाएको अनुभूति गरेको छु।
कस्ता कस्ता काम लिएर उहाँहरू आउनु गर्नु?
अनि अब उहाँहरू तपाईँको चाहिँ लगभग तपाईँको अब पहिला सुरुमै अब तपाईँको विगतका अब गाविसलाई हेर्दाखेरि अब यहाँदेखि तपाईँको चाहिँ अब प्रतापपुर जाने हुन्थ्यो। अब आफ्नै वाडामा सबै सेवा सुविधाहरू सबै यहीँ वाडामा आइसकेपछि, आफ्नै घर आँगनमा सबैको सबै सेवा सुविधा आइसकेपछि उहाँहरू।
धेरै सुविधामा तपाईँको चाहिँ लाभान्वित भएका देखिन्छ। किन भन्नुहुन्छ भने अब यहाँदेखि तपाईँको चाहिँ प्रतापपुर जानु पनि धेरै लामो थियो। अब त्यसै गरेर तपाईँको चाहिँ अब पहिला एउटै गाविस थियो, यो भनौँ न अब यो बेला गाविस भनेको एउटै गाविस थियो। अब बेला गाविसभरिमा लगभग 3टा वाडामा बाँडियो अहिले होइन। राज्यको पुनर्संरचना लगत्तै अब तपाईँ स्थानीय चुनाव भयो, स्थानीय चुनावदेखि अब जनप्रतिनिधिहरू आए, जनप्रतिनिधि आइसकेपछि लगभग लगभग जनताहरूको बिच अब उहाँबाट यता फर्किनु पर्ने गाविस गएर पनि फर्किनु पर्ने हुन्थ्यो होइन। त्यस कारणले उहाँ अब सचिव नभेटिने, सचिव आफ्नै उमा लगभग लगभग उनी तपाईँको एउटा गाविसकै हाकिम बनेर तपाईँको चाहिँ एउटा बस्ने, तपाईँको लमै बोलाउने त्यस्तो हुन्थ्यो भने अहिले लगभग लगभग त्यसो जनप्रतिनिधि निर्वाचन भइसकेपछि त्यसो लगभग लगभग देखिन्न। उहाँहरू एकदम दिन प्रतिदिन वाडामै रहनुहुन्छ, जहाँनिर तपाईँको जनता आवश्यक पर्यो त्यहीँ पुग्नुहुन्छ। त्यो महसुस चाहिँ जनतालाई भएको छ अहिले।
देवीरामजी, अब यो भनिदिनुहोस्, समस्याहरू धेरै छन् होला वडा नम्बर 2 मा होइन, विशेष विशेष समस्या के को छ, कुन क्षेत्रमा बढी समस्या देख्नु भयो तपाईँले?
हजुर, लगभग लगभग वार्ड नम्बर 2 मा विशेष गरेर के हो भन्नुहुन्छ भने त्यस्तो समस्या अब तपाईँको बाटो पुल पलेसा अब त्यस्तो चाहिँ अब समस्या त छैन नै। लगभग लगभग सबै एउटा भौगोलिक दृष्टिकोणले पनि यो चाहिँ एउटा मिलावट तरिकाबाट बनेको 2 नम्बर वाडा छ। त्यस कारणले अब यहाँको समस्या भनेको तपाईँको चाहिँ जमिनकै समस्या हो है। अब लगभग लगभग तपाईँको धेरैजसो तपाईँको चाहिँ जमिनहरू अब यहाँ चाहिँ अब सुकुम्बासीहरू होइन, समस्या भनेको त्यहाँ हो। अब घर बाँच्छ,
अब भन्नुभयो तपाईँले सुकुम्बासी समस्या छ भनेर, अब सम्बोधन गर्छ त यो वडाले अथवा वडा अध्यक्षले त्यसको समस्याको समाधान गर्नुहुन्छ, कस्तो लाग्छ?
अब यसको चाहिँ लगभग लगभग जनताहरू एउटा सुकुम्बासी बस्तीमा बसेका सबै चाहिँ सुकुम्बासी त्यो आशामा त छन् नै फेरि। किनभने अब जनप्रतिनिधि निर्वाचन भइसकेपछि अब त्यो आशामा उनीहरू अब लगभग लगभग छन्। किन भन्नुहुन्छ भने अब हाम्रो चाहिँ जमिनहरू हाम्रो नाममा हुन्छ कि, अब गराइदिनुहुन्छ कि, अब जननिर्वाचन अब लगभग लगभग प्रदेशको पनि भयो, अब भनौँ न स्थानीय निर्वाचन भयो, प्रदेशको पनि भयो होइन, केन्द्रको 3 तहको निर्वाचन भइसकेपछि अब एउटा कानुन र तपाईँको एउटा विधिमा चाहिँ विधि विधान बनाएर अब यो सुकुम्बासी समस्या हल गर्छ भन्ने चाहिँ यहाँका जनताहरूमा त्यो उता छ होइन। तर पनि अब आशामा भरोसामा बस्ने भइहाल्यो, तर त्यो चाहिँ एउटा कानुन बनाएर तपाईँको सरकारले लगाउन सक्यो भने एउटा चाहिँ सुकुम्बासी समस्या हल हुन्छ भन्ने लाग्छ।
वडा नम्बर 2 ले नाकाका कुनै क्षेत्रहरूलाई टच गर्छ के?
वाडाले दुईले गर्दैन, यो 1 नम्बर वाडाले मात्रै गर्छ र 6 नम्बरले गर्छ, 7 नम्बरले गर्छ, यो वाडाले गर्दैन।
यो वडाले गरिरहेको। त्यसै गरी अब यहाँ नदी कटानको समस्याहरू केही देखिएका छन्,
यसको एकदम जटिल छ। 2 नम्बर वाडामा भनेको एकदम नदी कटानको एकदम जटिल समस्या हो। किन भन्नुहुन्छ भने यो नदी पारी भनौँ न, नदी पारी पनि गाउँ छ, वारी पनि गाउँ छ, तर नदी वारीका गाउँहरूलाई बढी तपाईँको क्षति पुर्याइरहेको अवस्था हो। जस्तै अहिले पहिला एउटा नदी थियो भने अहिले दुईवटा नदीमा बाँडिएको छ अहिले होइन। यसलाई चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ एउटा भालुवाङदेखि नै यसलाई चाहिँ तपाईँको सङ्ग्रहाएर एउटा चाहिँ एउटै नाला बनाएर अगाडि लग्यो भने यसलाई चाहिँ तपाईँको यहाँको हजुर दोहोरो तटबन्धन वारी न पारी दोहोरो तटबन्धन गऱ्यो भने जनताको समस्या हल हुन्छ।
दोहोरो तटबन्ध गर्नुपर्छ जस्तो लाग्छ। अब यो गाउँको क्षेत्र हो प्रायः वडा नम्बर 2 का धेरै गाउँहरू अब चाहिँ दुर्गमै छन् भनेर भनौँ होइन।
हजुर हजुर
अब अन्धविश्वास रूढिवादी परम्परा पनि कायमै छ, कतिको देख्नु भएको छ आफ्नो वडामा त्यो?
छ यो लगभग लगभग हाम्रो वाडामा अन्धविश्वास रूढिवादी त्यस्तो चाहिँ अब खासै त देखिन्न, तर केही झिल्कामाहरू छन् फेरि त्यो चाहिँ अब देखिन्छ।
त्यसको समस्याको समाधानको लागि के गर्नु?
अब त्यसको समस्या समाधान खोज्नको लागि त सबै एउटा चाहिँ चेतनशील हुनुपर्छ। जस्तै मान्नुहोस् कोही बुझेकाले पनि तपाईँको चाहिँ बुझ्न पचाएर बुझेकाले त्यो नबुझेकालाई त्यो अहिलेको स्थितिमा अब अहिलेको चाहिँ वातावरण, अहिलेको समस्या, अहिलेको जटिलता अवस्थामा अब जुनको मैले बुझेछु भने अरूलाई बुझाउन सक्नुपर्छ, ताकि अब धेरै देशमा धेरै प्रगतिशील अगाडि बढिसकेको छ। किन भन्नुहुन्छ भने अब मान्छेहरू विगतको दिनहरू 21औँ शताब्दीमा आइसकेपछि 22औँ शताब्दी 21औँ भनौँ न 14औँ शताब्दी त छैन अहिले। अब भनौँ न पहिलाको तुलनामा अब यहाँ तपाईँको चाहिँ दलितहरूलाई धेरै अब अलि शोषण गर्ने होइन, अनि त्यस्तो किसिमको हुने गर्थ्यो भने अब त्यो लगभग लगभग हाम्रो वाडामा पनि त्यस्तो देखिन्न फेरि। झिल्काहरूमा कतै आयो होला तर त्यो त्यसो देखिन्न,
दलितका कुराहरू सुनाइ हुन्छ नि यहाँ भएको छ।
लगभग लगभग हुन्छ भएको छ। तपाईँको हाम्रो चाहिँ वाडा सदस्यहरूले पनि जितेका छन् दलितकैबाटै होइन। अब एकजना महिला हुनुहुन्छ, एकजना चाहिँ अब दलित महिला पनि हुनुहुन्छ, एकजना चाहिँ दलित हाम्रो वाडा सदस्य पनि हुनुहुन्छ गुरु प्रधानजी, उहाँहरू जित्नु भएको छ लगभग लगभग। त्यस्तो चाहिँ अब
अब 5 वर्षसम्म भनेर तपाईँहरूले जिताउनु भएको छ उहाँहरूलाई, 5 वर्षसम्म उहाँहरूले तपाईँले भने जस्तो काम गर्नुहुन्छ भनेर कति ढुक्क हुनुहुन्थ्यो?
हो अब हामी लब लब किन भन्नुहुन्छ भने उहाँहरूले जिम्मा एउटा चाहिँ जनताले चाहिँ तपाईँहरूले 5 वर्षसम्म तपाईँहरूले हाम्रो समस्याहरू हल गर्नुहुन्छ भन्ने अब जिम्मा दिएको छ। अब लब लब अहिले कति एक वर्ष पनि ल अझ बितेको छैन होइन, भर्खरै चुनाव भएको छ। अब उहाँहरूको क्रियाकलाप त हेर्न बाँकी नै छ फेरि, किन भन्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ भन्ने अब जनतामा विश्वास छ फेरि हामीलाई पनि।
के छ हाम्रो यो वडामा अब माओवादी केन्द्रबाट सबै जनप्रतिनिधि आउनु भएको हो जितेर होइन।
हो
अब के सुनिन्छ भने अब कुनै वडामा जुन पार्टीका जनप्रतिनिधि भयो त्यो पार्टीका सेवाग्राही आउँदा अलिकति तपाईँको चाहिँ छुट्टी व्यवहार, अन्य पार्टीका आउँदा छुट्टी व्यवहार भन्ने पनि हामीले सुन्ने गर्छौँ कि त्यस्तो केही रहन्छ?
यो अरूले गर्छन् होला होइन, तर हाम्रा साथीहरूले त्यसो गर्नुहुन्न, मलाई विश्वास छ। ताकि अब जनता भनेको सबैको हो, हो कि नै भन्नुहोस्, पार्टीको होइन। पार्टीले आफ्नो चुनावको बेलामा मेरो हाम्रो जनता यति छ, हाम्रो भोटर यति छ भन्ने आफ्नो ठाउँमा छ, तर जनता सबैको हो। किन भन्नुहुन्छ भने एकले एउटा र अर्को आँखाले हेर्ने, अर्कोले अर्को आँखाले हेर्ने भन्ने हुने, दुइटै आँखाले हेर्नुपर्छ। त्यो हाम्रो जनप्रतिनिधिले गर्नुहुन्छ, हामीले विश्वास छ।
यस्तै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद देवीरामजी।
हवस् हवस्, धन्यवाद। तपाईँहरूले यति मौका दिएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकबिन, अर्जुन जीसी जो यस वडाका वडा सदस्य हुनुहुन्छ उहाँसित कुराकानी गरिरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ वडा सदस्य भएर यहाँ आउनु भएको छ, अब जनताको काम गर्ने भएर आउनु भएको छ, अहिलेसम्म कतिको काम गरेको जस्तो हजुरलाई अनुभूति भइरहेछ?
अब हामीले स्थानीय तहको पहिलो चुनाव भइसकेपछि अब शपथ जे पनि शपथ खाइसकेपछि 5-7 महिनाको यो पिरियडमा अब गाउँपालिकाबाट पहिलो चरणको 74-75को पहिलो चरणको बजेट वियोजन भइसकेपछि वडामा हालियो। वडामा हालिएको त्यसमध्येको 50 लाख बराबरको हामीले जुन त्यो बजेट 50 लाख बराबरको प्रत्येक वडामा हालिसकेपछि हामीले चाहिँ त्यो आएको बजेटबाट प्रत्येक सबैलाई समग्र गरिकन तपाईँको सबै वडाका वासीहरूलाई आम भेला गराइकन प्रत्येक टोल टोल बस्ती बस्तीहरूमा समाज जनताहरूलाई जुटाइकन उहाँहरूको वास्तविक भइरहेको समस्या विपद अब गर्नुपर्ने योजनाका विकासका कामहरूलाई टिपोट गरेर त्यसरी नै अब हामीहरूले सङ्कलन गरेर गापामा पठाएका छौँ र त्यसै गरी नै बजेट वियोजन पनि भएर अहिले त्यसको कामहरू सुचारू भइरहेको छ। अहिले
अब बजेट विनियोजन गर्नुभयो भनेर भन्नुभयो, विशेष कुन क्षेत्रलाई बढी तपाईँहरूले चाहिँ प्राथमिकता दिनुभयो?
अब यसमा सबै छ, हेर्नुहोस्, बाटो छ, शिक्षा छ, स्वास्थ्य छ, खानेपानी छ, अनि रोजगारीका कुराहरू छ, सिपमूलक तालिमहरू छ, सबै छ, यसमा सबै परेको छ।
युवा पनि हुनुहुन्छ तपाईँ, युवा स्वरोजगारका लागि अथवा केही योजनाहरू पार्नुभयो भने के?
युवा स्वरोजगारको लागि भनेर यो अहिले फर्स्ट टर्ममा त्यति सबै ठाउँबाट त्यति अलिकति यस्तोमा गर्नुपर्छ, यस्तो भन्नुपर्छ, एउटा गर्नुपर्ने एउटा हामी त्यति विज्ञ पनि नभएको हिसाबले अब विगतका दिनहरूमा बिस्तारै बिस्तारै अब तिनी कुराहरूमा हामीलाई पनि टेवा पुग्नेछ। अब अहिले चाहिँ क्लबहरू दुई चारवटा मेरै वडाका क्लब, हाम्रै वडाका क्लबहरूलाई पनि उनीहरूलाई अब लाइफ स्किल अनि तिनीहरूलाई गर्ने ट्रेनिङ, जस्तै आपद विपदको लागि रेड क्रस सोसाइटीसँग हामीले यो वडाले समन्वय गरेर अब जस्तै विपदको लागि भनेर लाइफ ज्याकेटहरू कसरी लाउने, पौडिने यस्ता तालिमहरू पनि छुट्याएका छौँ। यहाँको त क्लबहरूलाई पनि अब अलिकति खेलकुदप्रतिका सामग्रीहरूको लागि पनि खरिद भनेर बजेट चाहिँ त्यसरी छुट्याएको।
अब विपद व्यवस्थापनका कुराहरू निकालिहाल्नुभयो होइन, आगलागी बढी हुने यहाँ तपाईँको बाढी पहिरोको समस्या बढी छ भनेर कुराहरू हामी सुनिरहेका छौँ होइन, कतिको छ, कसरी त्यसलाई चाहिँ समाधान गर्ने सोच गर्नुभएको छ?
हजुर हजुर।
यदि आइहाल्यो भनेपछि के गर्नु?
अब यस्तो छ सर, अब गापाबाट हाम्रो हजुरको हाम्रो यो गापाबाट प्रत्येक वडामा लगभग 10 देखि 12वटाको हिसाबमा लाइफ ज्याकेट उपलब्ध गराउने भनेर गापाले निर्णय गरिसकेको छ। त्यो चाहिँ अब अझै आइपुगेको स्थिति छैन। त्यसपछि त्यो ल्याइसकेपछि यो वडामा कतिवटा नाउ डुङ्गाहरू सञ्चालन गरिन्छ त, त्यो डुङ्गामा प्रत्येक डुङ्गामा 3-3 4-4वटाको दरले उनीहरूलाई लाइफ ज्याकेट उपलब्ध गराउने, विशेष गरी यो भेलको महिना असार साउन भदौसम्मको महिनामा विशेष गरी र सकेसम्म त्यहाँ सञ्चार गर्ने मान्छेहरू जो सेवाग्राहीहरू छन् डुङ्गामा उनीहरूलाई पनि उपलब्ध गराउने भन्ने हाम्रो सोचाइ थियो। अब एकै वर्षमा चाहिँ सबैलाई नपुग्ने भएको कारणले एउटा नाउँमा 5-7वटा 2-4वटा जति पर्छ त्यो हिसाबले उपलब्ध गराउने भन्ने एउटा निर्णय पनि भएको छ हाम्रो। अब विपदको लागि चाहिँ त्यो भयो। अब यो फायर हाम्रो चाहिँ अब आगलगीको लागि चाहिँ अब अहिलेसम्म भर्खरै पनि एक साता अगाडि हामीले यो रेड क्रस भन्छ, सरी, यो हामीले रेड क्रस सोसाइटीसँग नै समन्वय गरेर प्रत्येक घर घरबाट ओडा र रेड क्रसको समन्वयबाट प्रत्येक घर घरबाट सक्दो सहयोग आर्थिक र जेन्सी गरेर सङ्कलन गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो ओडा टोलमा, ओडामा 2-3 वटा कमिटीहरू छ, त्यसको प्रत्येक गाउँ टोल टोलमा कमिटी गठन गरिरहेका छौँ। त्यसको संयोजक म पनि छु त्यसमा चाहिँ। अनि हजुरको त्यो जहाँनिर आगलागी भयो त्यहाँनिर चाहिँ अहिले भर्खरै 3 दिन भयो सञ्चालन। रेड क्रस सोसाइटीले हजुरको गढुवामा पनि ट्रेनिङ त्यसको बारेमा तालिमहरू दिइरहेको छ। आज चौथो दिन होला सायद, 6 दिनको लागि छ यो। अब त्यसमा सिकाइन्छ, उहाँहरूलाई सिकाएर पक्कै पनि उहाँहरू अलिकति बुझेर नै आउनुहुन्छ। जस्तै आगलागीमा कसरी जाने, कसरी त्यहाँ प्रस्तुत हुने, उहाँहरू कसरी मान्छेहरूलाई इमर्जेन्सीमा कन्भिन्स गर्ने कुराहरू सिकेर पक्कै पनि आउनुहुनेछ भन्ने अपेक्षा गरेको छौँ।
अर्जुनजी, यो भनिदिनुहोस्, अब तपाईँहरूको वडा ठुलो छ होला, पूर्व पश्चिम उत्तर दक्षिण सिमाना कहाँ कहाँ पर्छ, के छ, कतिवटा गाउँ छन् हाम्रो यहाँ,
हजुर, हाम्रो वडाको पूर्वी सिमाना भनेको गढुवा गाउँपालिकाको सिमाना पर्दछ, जो चन्दनपुर र हाम्रो मटिरियामा एउटा चन्दनपुर सोता भन्ने खोला छ, त्यो खोला नै हाम्रो सिमाना ठहरिएको छ पूर्वतिरको साइडमा। अब त्यसै गरी दक्षिणतिर अब सीमा भारतको नै पर्छ, उत्तरतिर हाम्रो यो राप्ती नदीले छुट्याएको छ भनेपछि हाम्रो वडाको चाहिँ पश्चिममा चाहिँ प्रतापुरको सोता, समैथान र प्रतापुरको बिचको सोतालाई यही बिचको जति पनि भूगोल छ यसलाई
कतिवटा गाउँहरू छन्, गाउँको नाम सरस्वती भनिदिनुहोस् न।
हाम्रो गाउँमा नयाँ बस्ती, सालघारी, यता पश्चिमतिरबाट भन्दाखेरि नयाँ बस्ती, सालघारी, चफा, गहिरा, बेला, छिन्टुवा टोल, तब्दापुर, मटिरिया गरेर यति छन्। र अहिलेको हाम्रो गाभाको बैठकमा हामीले यसलाई संशोधन गरेका छौँ र संशोधन गरेका छौँ। यो संशोधनमा के गरेका छौँ भने टोल, स्थान र त्यहाँको भूगोललाई पनि हामीले गरेका छौँ। त्यसमध्येमा हाम्रो माररी रसरी खोला र तब्दापुर अहिलेको साबित गापाकै 1 नम्बर वडामा पर्छन्, तिनीलाई चाहिँ 2 नम्बर वडामा पारिएको छ।
त्यसै गरी अब धेरै गाउँहरूको नाम लिनुभयो, विशेष कुन गाउँमा समस्या बढी तपाईँहरूले पाउनुभयो तपाईँहरू यहाँ आइसकेपछि र कुन गाउँलाई विशेष प्राथमिकतामा राख्नु भएको छ?
अब यो सन्दर्भमा चाहिँ हाम्रै यो राजपुर गापाको सन्दर्भमा कुरा गर्ने हो भने भूगोलको हिसाबले त 2 नम्बर वडा त धेरै धनी छ अरू वडाको हैसियतले। किन भन्नुहुन्छ भनेपछि यसले नाका छुवाकै छैन। नाका छुवा नभएर भौगोलिक हिसाबले एकदम विकट मानिने नै राजपुर गाउँपालिकाको नाखा एरिया हो, नाखा क्षेत्र, खोला क्षेत्र। हाम्रो चाहिँ त्यो नपर्या भएर यही दामोदर सडकको हजुरको 6-7 किलोमिटर उत्तर, 5-7 किलोमिटर उत्तर र 6-7 किलोमिटर दक्षिण मात्रै पर्ने भएको कारणले सानो भौगोलिक हिसाबले सुन्दर, अखण्डता बढी नभएको, थोरै रकमले पनि धेरै विकास गर्न सकिने भएको कारणले सबैमा लगभग बराबरै छ। त्यस्तोलाई स्पेसली भन्दाखेरि एउटैमा मात्रै कुनै गाउँमा त्यस्तो छैन, सबैमा समानुपातिक हिसाबले विकास अथवा त्यहाँ भइसकेको देखिन्छ।
अर्जुनजी, अब तपाईँ वडा सदस्य हुनुहुन्छ, अब वडामा कति समय तपाईँ आउनुहुन्छ दिनमा अथवा हप्तामा, कसरी आउनुहुन्छ, कसरी चाहिँ यहाँ निगरानी गरिरहनु भएको छ, के छ भन्नु?
अब वडामा त अब हाम्रो अब एकजना जनप्रतिनिधि अध्यक्षज्यू नियमित, अब उहाँको नियमित आगमन हुन्छ के। अब त्यसमा हाम्रो चाहिँ नियमित 3टा बैठक भन्छ। हामीले आवश्यक परेकोमा 5वटा बैठकसम्म पनि गरेका छौँ, 5-7वटा बैठक पनि गरेका छौँ आवश्यक खण्डमा। नत्र भनेपछि नियमित 3टा 4वटा बैठक प्रत्येक महिनामा गरेका छौँ। र अघि पछि पनि अब कार्यालयमा अध्यक्षज्यू अफिसियल कामले या आफ्नो व्यक्तिगत कामले कहीँ जाँदाखेरि कार्यालयमा निमित्तको रूपमा मै आफै आएर कार्यालय सञ्चालन गरेको छु।
त्यसै गरी अब सामाजिक सुरक्षा भत्ताहरू पनि छन् नि, अब धेरै वृद्धहरू पनि हुनुहुन्छ, सुविधा ल्याउनु भएको छ उहाँहरूलाई।
हजुर, अब अहिले भर्खरै पनि यो सामाजिक सुरक्षा वृद्ध भत्ताहरूको लागि अहिले भर्खरै पनि हामीले यही गएको पुसतिर यही वडामा केही कम्बलहरू वितरण गरेका छौँ, जो एकदम विपन्न वर्गका वृद्धहरू हुनुहुन्छ।
तिनीहरूलाई कम्बलको व्यवस्थापन गरेका छौँ। र गाउँपालिकाबाट छुट्याइएको रकम ठुलो राशिको रकमबाट पनि अब यो सालको यही सालमा नै हुन्छ हुनलाई अब पुस माघमा भएको भए तापनि थर्मसहरू पानी खानको लागि, तातो पानी खानको लागि थर्मसहरू दिने भन्ने कुराहरू निस्केको थियो। अब महिना जाडो महिना अब गइसकेको छ, गर्मी महिना आइसकेको भएको कारणले अब चाहिँ अब त्यो रकमको पनि वियोजन भइसकेपछि अब केही न केही सामानहरू लिएर त्यस्ता विपन्न वर्गहरूलाई वितरण गर्ने भन्ने कुराहरू भइरहेको हुन्छ।
सुरक्षाको दृष्टिकोणले हाम्रो वडा कति सुरक्षित छ?
सुरक्षाको हिसाबले सुरक्षितै छ, किनभनेपछि हाम्रो वडामा यस राजपुर गापामा पर्ने दुईवटा चौकी मध्येमा हाम्रै वडामा एउटा चौकी परेको हिसाबले सुरक्षाको हिसाबले पनि ठिकै छ। र अब हामी आफै पनि एक जनप्रतिनिधि भइसकेको हिसाबले यहाँको सुरक्षा कर्मीहरूसँग प्रत्यक्ष हाम्रो सम्पर्क भइ नै रहन्छ। हामीलाई आवश्यक परेको खण्डमा हामीले सुरक्षाकर्मीलाई माग गऱ्यौँ बोलायौँ भने उहाँहरू तुरुन्तै आउने, हामीसँग समन्वय गरेर गर्नुपर्ने काम कर्तव्यहरू गरिराख्नु भएको छ। ठिकै छ सर सुरक्षा।
त्यसै गरी अब यो भनिदिनुहोस्, खानेपानीको समस्या देखियो यहाँ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ पायौँ होइन, नलिकाको पानी त्यति शुद्ध छैन भन्ने कुराहरू छ।
हजुर,
अब के छ खानेपानी विस्तारका लागि अथवा नयाँ योजना के छ भन्नु?
अब यो खानेपानीको लागि सर अहिले भर्खर स्वास्थ्य चौकीको हाम्रो एकजना इन्चार्ज सरले भर्खरै ल्याबमा काठमाडौँ पठाउनु भएको रहेछ। यहाँको पानी हाम्रै 2 नम्बर वडाको 3 ठाउँको पानी पठाउनु भएको रहेछ। त्यो ल्याबमा चाहिँ त्यो पानीमा एकदम सूक्ष्म कणहरू भेट्यो, जो मानिसको त्यो दिशामा हुने खालको कणहरू भेट्यो अरे। यहाँको त्यो तिनटै पानी चाहिँ खानयुक्त रहेनछ भन्ने अस्ति उहाँले कुरा उठाउनु भएको थियो। अब त्यसको लागि हाम्रो वडामा विशेष एउटा 45,000 बराबर लिटरको एउटा सरकारले खानेपानीले बनाइदिन लागेको छ। त्यो काम अब अहिले चाहिँ हजुरको यसको अब 1% भनिरहेछ उठाउन पर्ने यहाँको बासिन्दाहरूले, त्यो 1% उठाउने कामहरू सञ्चालन भइरहेछ अहिले चाहिँ।
त्यसै गरी वडाले बजेट यति विनियोजन गर्यो यो ठाउँको लागि, यो ठाउँको लागि अथवा अन्य विभिन्न सूचनाहरू तपाईँहरूले आफ्ना सेवाग्राहीमाझ कसरी पठाउनुहुन्छ, के छ आधार भनिदिनुहोस्।
अब कस्तो हजुरले मतलब हाम्रो वडामा आएका सेवा सुविधाहरूलाई हामीले यस्तो जनतामा कसरी लैजान्छौँ?
हजुर,
अब त्यस्तै गरेर आयो भने त पहिले कुरो अब हामीले अब जनता सामुन्ने पुगेर, किनकि 5वटा प्रतिनिधिमध्ये सबै छुट्टै छुट्टै गाउँका छौँ हामीहरू, एकजनाले दुईवटा या एउटा गाउँ कभर गऱ्यौँ भने त्यहाँका वास्तविक मान्छे या वास्तविक वस्तुहरू हामीले लिएर आएका हुन्छौँ। त्यही हिसाबले नै वितरण अथवा सहयोग उनीहरूलाई त्यस्तो हिसाबले मिलिरहेछ।
कर्मचारीको सहभागिता त्यसै गरी उपस्थिति कतिको चाहिँ पाउनुहुन्छ वडामा, के छ?
कर्मचारी त अब
अपुग पुग के छ?
अपुगै छ सर। अब यहाँ अब एकजना अब सचिव स्तरको भन्छ, अब एउटै सचिवले 3वटा वडा हेरिराख्नु भएको छ अहिले, जो कि पञ्जिकामा हद दस्ताखत उहाँले गर्नुपर्ने भएको कारणले पनि अब 2-3 दिनको पेन्डिङपछि एकजना सचिव आएर सिग्नेचर गर्ने, अब 3-3वटा वडा हेर्नुपर्ने, अफिसियल काम हेर्नुपर्ने, अब फेरि हजुरको अहिले भइरहेको संरचना कामहरूको अनुगमनमा उहाँको नाम पनि भएको कारणले अनुगमनको लागि पनि टाइम दिनुपर्ने भएको कारणले गर्दाखेरि एकदम गाह्रो छ यो कर्मचारीको लागि भरि गाह्रै छ सर।
धन्यवाद यसरी जानकारी दिनुभयो हामीलाई।
धन्यवाद। हस्।
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड भालुबाङ देउखरी दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। दर्शकबिन, चिनारी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। राजपुर गाउँपालिका 2 नम्बर वडा कार्यालयमा छौँ। हाम्रो सामु अहिले शान्ता परियारजी हुनुहुन्छ, जो दलित महिला सदस्यबाट निर्वाचित भएर यस वडामा आइपुग्नु भएको छ र काम पनि गरिरहनु भएको छ। शान्ताजी, तपाईँ अहिले यसरी यो वडामा आइपुग्नु भएको छ जनप्रतिनिधिको रूपमा, होइन?
हजुर,
कतिको खुसी भएका छन् त दलित महिलाहरू, दलित पुरुषहरू लगायत सम्पूर्ण समुदायहरू तपाईँको कामप्रति कतिको खुसी भएको पाउनु भएको छ?
खुसी भएछन्।
के भन्छन्?
के भन्छन् अब यो हाम्रो विभिन्न के अरे जस्तै योजनाहरू, अब बाटो रोडहरू बनाउनको लागि हामीले यसरी पाएको थिएनौँ। अहिले जननिर्वाचित भइसकेपछि मलाई अब आउँछन्, मान्छन्, यो काम गर्नुपर्छ है, हाम्रो उसमा विकास भएन, पहिलाकाहरूले विकास गर्नु दिएका छैनन्, अहिले विकास गर्नुपर्छ है, साथी बहिनी दिदी हो भनेर आउनुहुन्छ सबै। अब हाम्रा गाउँ छिमेक, हाम्रा 2 नम्बर वार्ड।
तपाईँहरू माओवादी केन्द्रबाट जितेर आउनुभयो होइन?
हजुर,
अब काम गराउने क्रममा, सेवाग्राहीले काम गराउने क्रममा विशेष प्राथमिकता तपाईँहरूले आफ्ना पार्टीकालाई दिनुहुन्छ अथवा सबैलाई एकता एक रूपले हेरेर काम गरिदिनुहुन्छ, के छ?
हामीले एक रूपमा हेर्छौँ, हामीले त्यस्तो छुट्टाएको छैनौँ।
यहाँ धेरै गुनासोहरू पनि।
हामीले विभिन्न वर्गहरूलाई विभिन्न जाति जस्तै अब समावेशीकरण भनेको छ अहिले होइन। अब विभिन्न वर्ग जस्तै दलितमै भइहाले, अब महिला, अब जनजाति भनेर सबै लगायत हामीले कोहीलाई छुट्याएको छैनौँ।
अब तपाईँ दलित पनि हुनुहुन्छ, दलित वडा सदस्य पनि हुनुहुन्छ वडाको होइन?
हजुर,
अब दलितहरूको हक अधिकारको लागि भनेर वडाले कतिको बजेट विनियोजन गरेको जस्तो हजुरले पाउनु भएको छ, के छ?
अब वडाले गरेको छ छन त अब हामी नयाँ नौलो परेछौँ होइन। अब अहिले हामी खास गरी अब अनुभव नभएको कारणले पनि हामीले त्यस्तो अन्यल त जस्तो अब आउँदो उसमा हामीले विनियोजन गर्नेछौँ।
त्यसै गरी यो भनिदिनुहोस् परियारजी, तपाईँहरू गाउँघरमा कतिको डुल्ने गर्नुहुन्छ? आफ्ना वडाका जति पनि गाउँहरू छन्
हजुर,
महिनामा कति दिन सरसर्ती घर घरमा गएर उहाँहरूको समस्याहरू, जनताको समस्याहरू बुझ्ने गर्नुभएको छ, कस्तो गर्नुभयो?
गर्ने गर्छौँ। महिनाको 4-5 दिन जति हामी हिँड्छौँ।
हिँड्नुहुन्छ?
हजुर, कसैको समस्या भने कोही अब झगडा हुन्छ, कोही अब केही विवाद हुन्छ, अब स्कुलमा कोही बैठक हुन्छ, अब हामी हिँडिरहन्छौँ।
के के समस्या पाउनु भएको छ अहिलेसम्म हिँडिरहनु भएको छ?
हजुर
विवादको कुरा निकाल्नुभयो होइन?
हजुर,
अब मेलमिलाप केन्द्र कहाँ यहीँ मेलमिलाप गराइदिनुहुन्छ, कहाँ स्थापना गरिएको छ मेलमिलाप केन्द्र?
अब मेलमिलाप यहीँ पनि हुन्छ।
कि गाउँपालिका?
अब यहाँ नभइसकेपछि वाडा प्रहरी कार्यालय हाम्रो यहीँ नजिकै पनि छ, त्यहाँ पनि हामी जाने गर्छौँ।
हजुर, जाने गर्नुभएको छ।
हजुर
त्यसै गरी अब दलितहरू अलिकता अशिक्षित भए भन्ने कुराहरू पनि आउँछ होइन?
हजुर
शिक्षाको पहुँचबाट अलिकता टाढा रहे भन्ने कुराहरू आउँछ।
हजुर,
यस्तो छ हाम्रो वडामा दलितहरूको अवस्था अथवा कस्तो कतिसम्म सुधार भइसकेको अवस्था छ?
सुधार पहिलेको भन्दा त अलि माथि नै छ सर। भनौँ अब त्यस्तो अब गरिबी कारणले अब कमाउन जाने, कोही भट्टातिर जाने त्यो भएकै कारणले अलि माथि नउठेको हो कि भन्ने लाग्छ सर।
त्यसै गरी बाल बिहाहरू हुन्छ, दाइजो प्रथाहरू पनि बढी चाहिँ चलन चल्तीमा चलिरहेछ, अहिले पनि छ, अझै कायमै छ होइन?
हजुर हजुर,
हाम्रो वडामा त्यो रोक्नको लागि तपाईँहरूले के गर्नु भएको छ त?
हामीले भन्ने गरेका छौँ उमेर नपुग्दा छ,
बाल श्रम पनि तपाईँको चाहिँ छन् होइन? सानै उमेरमा काम गर्ने रोक्नु भएको छ कि छैन, के छ?
रोकेका छौँ। काम लगाउनुहुन्न, बच्चाहरूलाई बालविवाह गर्नुहुन्न, अब समस्या हुन्छ नै भनेर हामीले अब नियन्त्रण न्यूनीकरण गरिराखेका छौँ।
त्यसै गरी तपाईँको वडामा सर्वसाधारण जनताहरूले आफ्नो जीवन जीविकोपार्जन कसरी गरिरहनु भएको छ, कसरी कमाइरहनु भएको छ, आफ्नो घरबार पालिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको बारेमा हामी जीविकोपार्जन भने सिलाइहरू गरेर अब सानो सानो व्यापार पनि, अब खेती किसानबाट पनि अब
खेती किसानीमा राम्रो छ हाम्रो यहाँ वडा, कतिको उर्वर भूमि छ यहाँको?
वडामा यहाँ राम्रो छ खेती, अलि सिँचाइको कम छ, खेतीपाती त हुन्छ नै, अलि पानीको समस्या हाम्रो 1 नम्बर
हजुर, खेतीपातीको कुरो गर्नुभयो होइन?
हजुर,
कृषिमा कस्ता कस्ता चाहिँ कृषि व्यवसायहरू गरिरहन् हाम्रो वडाका वडावासीहरूले?
जस्तै गहुँहरू, मकैहरू अब कृषिबाट लिएर
अलि ब्रोइलर सोइलर पालिरहेको अवस्था, त्यस्तो बुङ्गुर सुँगुर फर्म केही छन् हाम्रो यहाँ?
बुङ्गुर फर्म त छैन सर हाम्रो उसमा, ब्रोइलर त छन्, ठाउँ ठाउँमा छन्।
ब्रोइलर फर्म छ? छन् होइन?
यो वार्ड हाम्रो 2 नम्बर वार्डभित्र छन्, ब्रोइलर फारम छन्।
हजुर। त्यसै गरी अब 5 वर्षलाई भनेर तपाईँहरूलाई जिताएका छन्, जनप्रतिनिधिको रूपमा पठाएका छन् तपाईँहरूलाई यो वडामा होइन, वडा सदस्य बनाएर 5 वर्षभित्रमा कतिको काम गर्छु जस्तो लाग्छ हजुरलाई त?
मलाई लाग्छ सर
के काम गर्नुहुन्छ, कुन कुन कुरामा तपाईँले चाहिँ केही परिवर्तन ल्याउनुहुन्छ जस्तो लाग्छ?
जस्तै विकास निर्माणको काममा अब बालबालिकालाई अब शिक्षा अब भनौँ अब माथि बालविवाह रोक्नको लागि अब सबैबाट माथि उठाउँछ जस्तो लाग्छ सर।
हो।
हजुर
धन्यवाद, यसरी हामीलाई जानकारी दिनुभयो, हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर।
दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ ऋषिराम यादवजी, जो यस वडाका सेवकराई हुनुहुन्छ, साथै सोमेथान मन्दिर निर्माण उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ यादव समुदायबाट हुनुहुन्छ होइन, एउटा धार्मिक मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ, निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
जब गाविस थियो र अहिले यसरी वडा हुँदा कुन तपाईँलाई एकदम मन परेको जस्तो लाग्यो भनिदिनुहोस्।
अहिले मन परेको त यही छ सर। अहिले अब जनप्रतिनिधिहरू छन्, अर्को कुरो वडा वडामा जनप्रतिनिधिहरू भइसकेपछि अब केही आशाको बिन्दु पलाएको छ।
तपाईँ मन्दिर निर्माण उपभोक्ता समिति सोमेथानको अध्यक्ष हुनुहुन्छ। धार्मिक पर्यटकीय स्थलहरू कहाँ कहाँ हाम्रो छन् यो वडामा भनिदिनुहोस् न।
अब यो वडामा सर अब अहिले दुई ठाउँ, एउटा समयथान र अर्को चाहिँ सिरवा।
सिरुवा कहाँ पर्छ?
सिरवा पनि त्यसको समयथानदेखि दक्षिणतिर पर्छ। सिरवा पनि
अन्य पर्यटकीय क्षेत्रहरू कोही छन् तपाईँको चाहिँ ताल तलिया पार्क सार्क त्यस्तो केही कहाँ बन्दैछ?
अहिले बन्दैछ सर, त्यहीँ सिरवामा बन्दैछ।
हजुर।
र हामीले पनि समयथानको भित्र पनि राम्रो रमणीय बनाउने, पार्क जस्तो बनाउने, धार्मिक क्षेत्रलाई राम्रोसँग बनाउने सोचमा छौँ।
अब तपाईँ मन्दिर निर्माण उपभोक्ता समितिको अध्यक्ष, सोमेथान मन्दिरको महत्त्वको बारेमा छोटकरीमा भनिदिनुहोस् न। मान्छे यहाँ आएर किन पूजा गर्नुपर्छ, यो ठाउँको दर्शन किन गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब सर हामीलाई अब पहिले त थाहा भएन, हामी जन्मेकै थिएनौँ। समयथान भनेपछि प्रायःजसो जताकतै जहाँ देख्दा पनि त्यो देउता जङ्गलमा बस्ने देउता हुन्, कसैलाई पनि थाहा थिएन, त्यहाँ बस्ती पनि पहिले थिएन। अब अहिले आएर बस्ती बसिसक्यो, नत्र भने उनी जङ्गलमा बस्छन्। उनी देउता जताकतै यहाँ मात्रै होइन कि जुन ठाउँमा हेर्दा पनि समयथान भनेको जङ्गलमा नै हुन्छ। त्यो भएको कारणले अब आफ्नो इच्छाले धर्मको नामले के भन्छन्, आफ्नो जसले जस्तो श्रद्धाले मान्यो त्यसले त्यस्तै फल प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ अब मान्छेहरू दर्शन गर्न आउँछन् र केही आफ्नो मनोकाङ्क्षा पनि पुरा होस् भन्ने इच्छा राख्छन् र उनलाई पुरा पनि हुन्छ।
अब जात जाति र भाषा धर्मका कुराहरू आउँछन्, कस्तो कस्तो भाषा यहाँ बोलिन्छ र कस्ता कस्ता प्रकारका जात जातिहरू हाम्रो बसोबास गर्नुहुन्छ वडा नम्बर 2 मा?
वडा नम्बर 2 मा भन्नुहुन्छ भने अब जात जाति त अब धेरै छन् सर, तर प्रायःजसो चारवटा भाषा हामीलाई थाहा छ। एउटा मगर भाषा पनि बोल्छन् र थारू भाषा पनि बोल्छन् र मधेसी भाषा पनि बोल्छन्, पहाडे भाषा पनि बोल्छन्। यो भाषा हामीलाई करिब करिब थाहा छ। अब त्यही नै भाषा बोल्ने मान्छेहरूका बस्ती यहाँ बढी भाग छ।
यादव समुदायबाट हुनुहुन्छ, यादव समुदायको जनसङ्ख्या कतिको छ हाम्रो वडा नम्बर 2 मा?
छ सर, 100% जति छ यहाँ यादवहरू, 100% जति छन्।
अब यो भनिदिनुहोस्, अन्य समस्याहरू के के छन् हाम्रो वडामा, तत्काल समाधान गर्नुपर्छ, हल गर्नुपर्छ।
अब हजुर सर, समस्याको बारेमा हजुर भनिसक्नुभयो। अब समस्या म यो समयथान भौतिक निर्माणको अध्यक्ष त भएँ सर, तर काम गर्दाखेरि चारैतिर बुझ्दाखेरि अहिले चाहिँ समस्याहरू समस्या देखिरहेछ। किन भनेपछि इँटा उद्योगसँग कुरा गर्ने बेला एक नम्बर इँटालाई 13 रुपियाँ इँटाको दरले दिने, भ्याट बिल 8 रुपियाँको काट्ने भनेपछि त्यो 5 रुपियाँ कहाँबाट ल्याउने हामीले, समस्या त्यहाँनिर छ।
अब उपभोक्ता समितिको अध्यक्ष त बनियो, तर काम कसरी सम्पन्न गर्ने? पैसो अब नियमपूर्वकले कागजपत्रको आधारमा के भन्छन् भ्याट बिल 8 रुपियाँको दिने, लिने बेला 13 रुपियाँको दरले लिने भनेपछि 5 रुपियाँ त सिधै कम भयो सर। 5 रुपियाँ कम भएपछि
भन्नुको मतलब भ्रष्टाचार चाहिँ यहाँ कायम छ भन्न खोज्नुभयो कि के हो?
हजुर सर, त्यो त भ्रष्टाचार सिधै देखिरहेछ। किन भनेपछि
अब त्यो भ्रष्टाचार भइसक्यो, अब कसरी तपाईँको चाहिँ त्यो भ्रष्टाचारलाई हामीले चाहिँ कानुनको कटघरामा ल्याउनु पर्छ जस्तो लाग्छ?
त्यो भएको कारणले सर मैले आज इँटा खसाल्न पनि सकेको छैन, इँटा खसाल्या पनि छैन। मैले यहाँका जनप्रतिनिधि प्लस के भन्छन् गाउँपालिकाको मेयर, उपमेयर, इन्जिनियर, यिनीहरू सबैलाई अनुरोध गरिरहेको छु कि यस्तो छ, हामी कसरी ल्याउँ, तपाईँहरू अनुमति दिनु पर्यो, तपाईँहरू कि त भने ल्याउनुहोस्, हामीले अनुमति दियौँ भनेर भन्नु पर्यो।
अब यो भ्रष्टाचारका कुराहरू त भइहाल्यो, अन्य समस्याहरू तपाईँको चाहिँ अनियमितका कुराहरू के के छन् जस्तो चाहिँ लाग्छ तपाईँ अरू कुराहरू यहाँ?
हजुर सर। अब अनियमितका कुराहरू भनेर भन्नुहुन्छ भने सर अब जस्तै अब ढुङ्गा, बालुवा, गिट्टी अब सरकारले अब कस्तो किसिमको नियम नीति बनाएको छ, अब रोल्टी तिर्नुपर्छ या गर्नुपर्छ वा गर्नुपर्छ। किन भनेपछि सामाजिक काम हामीले व्यक्तिगत त कुनै चिज बनाउन लागेको छैनौँ, सामाजिक काम गर्न लागेको छौँ। सामाजिक काममा त अनुदान भेट्नुपर्ने हो नि सर।
अनि क्रसरहरूले तपाईँहरूलाई सहयोग गर्नु भएको छैन?
आज करेसरमा मैले कोटेसन पनि गरेको छैन सर। पहिलो प्राथमिकता म इँटालाई दिएँ। अब इँटाको कारोबार बुझ्दाखेरि अब यस्तो किसिमको देखियो, त्यो भएको कारणले इँटा खसाले पनि छैन। अब उनीहरूलाई अनुरोध गरेको छु। म अहिले पनि आज वार्डको प्रमुखज्यूसँग पनि कुरा राखेँ। अब उहाँ पनि भन्नुभएको छ ठिक छ, हामीले कुरा राख्छौँ। फोन पनि गरेँ इन्जिनियर साहबलाई पनि, उहाँले पनि गाउँपालिकाको मेयरलाई मैले कुरा राख्छु। अब मेयरको घर पनि यहीँ हो, त्यो भएको कारणले उहाँसँग पनि मैले पनि कुरा राख्छु। अब उहाँहरू जस्तो भन्नुहुन्छ त्यस्तो गराउने सोचमा छु। मैले आफ्नो मनमानी ढङ्गले केही पनि गर्ने सोचमा छैन, किन भनेपछि नियम नीति जे दिन्छ त्यही अनुसार मात्र म गर्न चाहन्छु।
अब यो भन्नुहोस्, बजार कतिको विस्तार भएको छ यो बेला बजार अथवा वडा नम्बर 2 मा पर्ने जति पनि बजारहरू सानसाना बजारहरू छन्, कतिको विस्तार भएको व्यवस्थापन भएको तपाईँले पाउनु भएको छ?
ठिकै छ सर, विस्तार भइरहेछ, भइ पनि रहेछ र अहिले पहिलेभन्दा बजार बढेकै छन्, राम्रो छ सर।
राम्रो छ। त्यसै अब अन्य ठाउँका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई यो ठाउँमा आकर्षित गर्ने कुन कुन कुरा हो जस्तो लाग्छ तपाईँलाई? कुन कुन कुराले गर्दा, कुन कुन सुविधाले गर्दाखेरि यो वडा नम्बर 2 मा अन्य ठाउँका मानिसहरू बसाइसराई गरेर यहाँ आउँछन् जस्तो लाग्छ अथवा आउनुपर्छ जस्तो लाग्छ?
अब सर पहिलो कुरो त के हो भनेपछि विकासका कामहरू अगाडि बढ्नु पर्यो। विकास भयो भनेपछि मान्छे आउँछ, चारैतिरका मान्छेहरू आउँछ। विकासै भएन भनेपछि मान्छेहरू त पैदल त आउने कुरो हुन्न, बाटो चाहियो, पुल पुलेसा चाहियो। अर्को कुरो कृषि पनि राम्रो तरिकाले हुनु पर्यो। अनि त्यसमा अब कृषि सम्बन्धी कुरो हल्का मैले थोरै राख्न खोजेँ सर। जस्तै बिउ बिजन सरकारले पनि दिनु पर्यो, किसानहरूलाई अहिले सुपथ मूल्यमा दिनु पर्यो, उत्पादन हुनु पर्यो, बजार व्यवस्थापन राम्रो हुनु पर्यो। अहिले उत्पादन गर्यो बजारै छैन भने त अब किसानले उत्पादन गरेको चिज बजार व्यवस्थापन भएन भनेपछि त किसानलाई घाटा हुन्छ। त्यो भएको कारणले बजार व्यवस्थापन राम्रो हुनु पर्यो र अब पानीको व्यवस्था हुनु पर्यो। यही सबै कुरा हो जस्तो लाग्छ सर।
अब यो हुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हुन्छ सर, गरेपछि के चिज हुँदैन सर यो
जनप्रतिनिधिले गर्नुहुन्छ कि गर्नुहुन्न? पैसा कहाँ कहाँ लगाउने, पैसा फेरि तपाईँको चाहिँ ठिक ठाउँमा लगाएपछि तपाईँको त्यसको चाहिँ सदुपयोग राम्रो तरिकाले गरे राम्रो हुन्छ होइन?
हजुर
कस्तो लाग्छ तपाईँलाई?
नै सदुपयोग अब हुँदैछ सर। अब के भन्छन् योजना, विभिन्न योजनाहरू पारित भएका छन्, अब काममा सुरुवात छन्, काम भइरहेछ। अब पछि आएर तिनी हेर्ने कुराहरू हो, कतिको काम राम्रो भयो नराम्रो भयो होइन, तर काम अगाडि बढाएन सर।
अब उद्योग धन्दा अथवा चाहिँ विभिन्न कल कारखाना जस्ता तपाईँको निर्माण गर्ने यस्तो केही सम्भावना छ हाम्रो वडामा?
हाम्रो वडामा त्यस्तो कल कारखानाहरूको सम्भव त्यस्तो मैले देख्दैन सर। अब अरू कल कारखानाहरू के पो बन्न सक्छ, अब फर्निचरहरू छन् यहाँ, अब त्यस्तो हाम्रो वडामा कल कारखानाहरू केही पनि छैन, तर पर्यटन क्षेत्रहरू छ।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरहरूलाई पनि बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। टिभी च्यानलमा आज बोल्न पाएँ, राम्रो लाग्यो सर। हजुरहरूलाई धन्यवाद, नमस्कार।
दर्शकबिन, चिनारी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। राजपुर गाउँपालिका वडा नम्बर 2 म छौँ, वडा कार्यालयमा छौँ र हाम्रो सामु अहिले हुनुहुन्छ गुरु प्रसाद विश्वकर्माजी, जो वडा सदस्य हुनुहुन्छ। विक सर, हजुर जनप्रतिनिधिको रूपमा यहाँ आइसकेको धेरै भइसक्यो होइन?
हजुर,
सुरुदेखि अहिलेसम्म गरेका केही राम्रा काम हाम्रा वडाले के हुन् जस्तो लाग्छ हजुरलाई?
हाम्रो वडाले गरेका कामहरू अब यो अहिले नयाँ योजनाहरूको अब अहिले जुन अलि पहिला आउने बजेटभन्दा राम्रो बजेट आएको छ अहिले। एक पहिला 30-35 लाख रुपियाँ वडामा पर्थ्यो, अब हजारै 30-35 लाख त सिधै गाउँपालिका आउँथ्यो, गाउँ गाविस। त्यस पछाडि थोर थोरै बजेट बाँड्दा बाँड्दा अब दलित महिला पिछडा वर्ग के के भन्दा भन्दै अब कहीँ 10,000 कहीँ 20,000ले अब साना साना अब बजेटले रोडमा दुई चार तराली गिट्टी बालुवा हाले, त्यहाँबाट फेरि अब बजेटै सिद्धो भन्यो। त्यही पनि अब हर्जाना के के गरे त्यही बजेट पनि कहिले राम्ररी ननिक्लिने गर्थ्यो पहिला। ठिक, अब त्यसलाई पनि अब ठिकै भनिरहेको थियो मान्छेले। अहिले अब लगभग अब 50 लाख त बजेट वडामै आयो। 50 लाख आउँदा आउँदा अरू पनि अहिले गाउँपालिकाबाट पनि अब पूर्वाधार विकासका अब अरू अन्य अनि विकास योजनाका पैसाहरू अहिले धेरै धेरै पैसाहरू आएपछि राम्रो अब ठाउँ ठाउँमा बाटोहरू कलभर्टहरू निर्माण हुने भयो अहिले। त्यस पछाडि अब वनहरू पनि अब वनबाट पनि वनमा सबै चिजको रोकुवा छ। वनबाट मनपर्दी ढुङ्गा गिट्टी बालुवा पनि आफ्नो मनले उठाउन पाइरहेका छैनन्, सोधपुछ नभएर।
अब ढुङ्गा गिट्टी बालुवा उठाउनको लागि स्वीकृति लिनुपर्छ अथवा के छ, कस्तो छ वडाको चाहिँ यो नियम नीतिहरू कस्तो छ?
पहिलाभन्दा राम्रो छ। स्वीकृति पनि अहिले दिइराखेको छैन, निकाल्नै पर्छ भनेर। अब कहीँ अति आवश्यक पर्यो र गाउँघरको लागि हो भनेपछि एक दुई चार तराली अब एक ठाउँबाट जहाँ अलि नोक्सान नहुने खालेको क्षति नपुग्ने जस्तो ठाउँबाट अलिअलि निकालेर ल्याउने काम चलाऊ भन्ने अब गिट्टी बालुवाको प्रावधान त्यही रहेछ। अहिले खास गरी निकासी गर्ने, यति निकाल्ने उति निकाल्ने, अब त्यो बाहिर बेच्ने, त्यसको अब रोयल्टी काट्ने तिनी केही पनि छैन। त्यो पनि अब ठिकै छ। हामी अब चाहिएको बेला अब दुई चार तिरेप अब सल्लाह अनुसारको ल्याएर अब नदीदेखि नै ल्याइन्छ, ढुङ्गा खोला अनि यिनी टाढा खोलाहरूबाट ल्याउन पाइँदैन। त्यो गिट्टी बालुवाको लागि त्यही छ। र अरू विकास हाम्रो अब अहिले अब यहाँ मेरो घर त चप्फामा पर्छ, चप्फा वडा नम्बर अहिले अब राजपुर 2, पहिला वडा नम्बर 5 चप्फा भनिन्थ्यो, अहिले राजपुर 2 चप्फा भनिन्छ। अब हाम्रो यहाँ सबभन्दा धेरै अब सुकुम्बासी बस्तीहरू छ। सुकुम्बासीको अब 8 नम्बर ऐलानीमा बसेका बस्तीहरूलाई अब वडाबाट जितेर गएका सदस्यहरूले अब पहिला भोट माग्ने बेला अब हाम्रो अब तपाईँहरूलाई जो भोग गरी खाइआएको जमिनहरू हामी तपाईँहरूलाई नै उपलब्ध गराउने हामी गर्नेछौँ भन्ने बाचा गर्दै हिँडेका थियौँ। अब अहिलेको सरकारले अब के गर्ने हो, धेरै जस्ता मान्छेहरूलाई सुकुम्बासीको समस्या लाल पूर्जा पाउन पाए हुन्थ्यो भन्ने जस कहाँ गए पनि अब त्यही नै अब आवाज उठाउँछन्।
अनि यो भनिदिनुहोस्, अब यो भनिदिनुहोस् विश्वकर्माजी, अब दमन शोषणका कुराहरू धेरै वर्ष अगाडि चाहिँ थिए होइन गाउँहरूमा, अहिले दमन शोषण भन्ने त्यस्तो केही छ कि छैन, के छ हाम्रो वडामा?
हामी सरकार ठिक। शोषण दमन अलि 75% त 100बाट 75% त छ। अब अहिले 25% त केही शोषण दमन अलिकति छुटकारा जस्तो छ। अब ठुला बडा अब त्यस्तो शोषण दमन गर्ने खालका अब जिम्मेदारहरू जस्ता अलि अब बाहिर गइसके, कोही काठमाडौँ बस्ने भए, कोही अब लमै बस्ने, घरै बस्ने, अब यहाँ बस्ने शुद्ध सुकुम्बासी, त्यस पछाडि हरुवा चरुवा जस्तै अब उहाँहरूले अब उहाँहरूको जमिन जग्गा जोत्ने बस्ने गर्नुभएको छ। उहाँहरूको जमिन जग्गा बाँझो छैन, अनि कमाएछन् खाएछन्, अब जे होस् ठिक ठिकै छ। त्यो शोषण दमन केही भाग एकदम छ्याप्पै मिट्या छैन, तर छ अझै शोषण दमन त अब जाति त्यो भेदभाव छ।
अब यहाँका सेवाग्राहीहरू अब वडामा आएर आफ्ना समस्याहरू राख्ने, डराउने होइन, त्यसै गरेर चाहिँ अब त शिक्षाबाट वञ्चित भएका महिला पुरुषहरू त आउन पनि डराउने, यहाँ भित्रै छिर्न डराउने जस्तो पनि समस्या देखेका छौँ हामी धेरै ठाउँमा।
हजुर हजुर।
Naveen fancy and Rekha beauty parlour, Lamahi 5 Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालवाङ, दाङ। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. Deukhuri उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali. MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। हेर्नुहोस्, अब तपाईँका वडाका जति पनि सेवाग्राहीहरू हुनुहुन्छ यो वडामा आएर आफ्नो निर्धक्कता साथ आफ्ना कुराहरू राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँको माथि?
अहिले ढुक्कसँग उहाँहरूले कुरो राख्न सक्नुहुन्छ। अब वार्डको अध्यक्ष पनि हाम्रो अब हामी जस्तै नै अब हामीले भने मान्ने खालेको, अब सबैले अस्तिका दिनमा राम्ररी अब बोलचाल गरेका ठुलो बडा भन्नाले उहाँलाई खासै अब धनी वर्गमा नपहिचान भएको ठिक ठिकै अब राम्रो मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि आएर झ्याप्पै आफ्नो अब बस्न सक्छन्। अब नजिक आएर आफ्नो समस्याहरू जति आफ्नो मनमा भएका पीडाहरू सबै राम्ररी पोख्न सक्छन्। अब हामी पनि एकै लेभलका भएको कारणले हामीसँग राख्न पनि सजिलो छ। उहाँहरूलाई सेवा सुविधा राम्रै पाउनु भएको छ। अब भर्खर भर्खर अहिले 8-9 महिनाको अन्तरालमा अब भर्खर अब सबैको मन पनि जित्दैछ। अब यस्ता अब जति पनि पीडितहरूले आफ्नो खुलेर आफ्नो पीडाहरू राख्न सक्ने मानिसहरू अब प्रतिनिधिहरू पनि अब त्यही लायकको हामी सबै भएको हुनाले उहाँहरूलाई बोल्न पनि सजिलो छ। राम्रो तौरले उहाँहरूले स्पष्ट रूपमा राम्ररी उहाँहरूको जति छ मनमा भएकाहरू सबै पीडाहरू पोख्न सक्नु भएको छ र एकदम सेवा सुविधामा अब हुँदैछ, अझै गर्दै जाउँला भन्ने हाम्रो पनि उहाँहरूलाई अब आश्वासन दिँदैछौँ। अब गर्न सकेसम्म गर्छौँ हामी।
अब स्वास्थ्यका कुराहरू चाहिँ को बारेमा म केही कुराकानी गर्न चाहन्छु। स्वास्थ्यको अवस्था कस्तो छ हाम्रा वडावासीहरूको? अब स्वास्थ्य परीक्षण कतिको गराउनुहुन्छ अथवा केही समस्या भयो भनेपछि तपाईँको चाहिँ चेक जाँचको लागि, औषधि खानको लागि, किन्नको लागि कहाँ जानुहुन्छ, के छ अवस्था?
चेक जाँचको लागि त अब हाम्रो अहिले अब यो प्रतापपुर भन्नेमा पुरानै स्वास्थ्य चौकी छ, त्यसैबाट सेवाग्राहीहरूले अब आफ्नो हल्का अब त्यही ज्वरो र रुगा काँसोको भनेर अब त्यहाँबाट दबाईहरू ल्याउने गर्ने हो। अब जस्तो अब सुत्केरी महिलाहरू कोही अब हुन लागेपछि अब यो सजिलोलाई अब यहीँ बनाइदिन्छन्, नभएकालाई रिफर गरिदिन्छन्, ल म यहीँ घोराइयो पुऱ्याइदिने काम पनि भइरहेछ। र अहिले
जस्तो कि अब वातावरण वन जङ्गल फडानी कुराहरू पनि आउँछन्, वातावरण प्रदूषणका कुराहरू आउँछन् होइन।
हजुर
अब वातावरण प्रदूषण नहोस्, फोहोर व्यवस्थापन होस्, वन जङ्गल सुरक्षित हुन् भन्नको लागि कस्ता कस्ता उपायहरू अपनाउनु भएको छ तपाईँहरूले?
फोहोर व्यवस्थाहरूको लागि अहिले अब गाउँघर सरसफाइ अभियान पनि चलेकै छ। अहिले सफाइ अब बाटाघाटा पनि अब पहिला जस्तो अब दिसा पिसाबका अब जति पनि थिए त्यस्ता अब मान्छे धेरै जस्ता अब सचेत पनि भइसकेका छन्। साना बालबालिकाहरू पनि अब प्रत्येक घरमा चर्पी छ, अब चर्पीमा दिसा पिसाबको लागि अब बाहिर नभएर त्यही चर्पीतिर जाने अब अहिले एकदम राम्रो तहले सचेत भइरहेका छन्। फोहोर मैला पनि अब ठाउँ ठाउँमा अब सफाइ
वन फडानी हुन्छ भन्ने कुरा पनि हामीले सुन्छौँ। वन फडानी अथवा चाहिँ तस्करी जस्ता चाहिँ विभिन्न क्रियाकलापहरू पनि यसो भइरहेको अवस्था छ र हाम्रो वडामा।
वन फडानी त छैन सर। हाम्रो अब त्रिशक्ति सामुदायिक वनको म पनि एउटा कटान मचान समितिको अध्यक्ष हुँ। अनि त्यस्ता अब कहिले चाहिँदाखेरि एक दुईवटा हलो हरिसहरू त्यस्ता ल्याउने, अब कहीँ अब हिँगा जस्तो चाहिँदा खामा बला ढले परेका घर गोठ ढल्न लागेको पनि कहीँ अब काँचो काठका अब कच्ची सानो दुई चार हातको काठको खामा खुट्टा ल्याउने, अब अस्थायी जस्ता राम्रा खासै राम्रा काठहरू जनताले पनि पाइरहेका छैनन्। अब वनको
तपाईँ वडा सदस्य हुनुहुन्छ, वडा सदस्यको नाताले प्रत्येक गाउँ गाउँमा गएर सेवाग्राही वडावासीहरूको मन जित्न सक्नु भएको छ, उहाँहरूको समस्या बुझ्न सक्नु भएको छ। कति महिनामा कति दिन जानुहुन्छ उहाँहरूको घरमा, उहाँहरूको दैलोमा तपाईँ?
दैलोमा त म लगभग अब दिनकै पनि पुग्नुपर्ने हुन्छ सर। कहिले म अब खानेपानीको पनि अहिले जुन हाम्रो बेलामा खानेपानीको सरसफाइ यो अभियानको खानेपानी यो कर्वे र मटेरिया स्किम नम्बर 2 को खानेपानीको म पनि मूल समितिको सदस्य हो।
त्यसको लागि पनि अब घर घरमा अब हामी कसरी चल्ने के गर्ने भनेर अब त्यसको विषय पनि अब गाउँमा हिँड्न परिराखेको हुन्छ। त्यस पछाडि म अब दलितको पनि पहिल्यैदेखि म जिल्ला सदस्य हुँ। दलितको विषय पनि मैले अब जातपात छुवाछुतको विषयमा पनि मैले धेरै ध्यान दिएर मान्छेहरूलाई डराउन हुन्न, जात भनेको जात छैन, जसले ह्याप्यो उसले डराउनु दियो, अलि टाठो बोल्यो भने आफू पनि सजग भएर त्यसमा डराउनु पर्दैन। अलि राम्ररी तपाईँहरू सचेतना अलिक घुसाएर सचेत हुनुहोस्, तपाईँहरू डराउने काम नगर्नुहोस्। पहिलाका जस्तो बुढापाकाले जो भने त्यस्ता खालका भाषामा तपाईँहरू दब्ने बस्ने त्यस्तो थिचोमिचोमा पारे भन्दैमा तपाईँहरू नडराउनुहोस् भन्ने अलिकति अब जातीय विषयमा पनि मैले धेरै प्रभाव पारेको छु। हाम्रो यहाँ खास गरी यो बेला गाविस भनौँ, यो पहिलेदेखिको यो हालको बेला यो बेला गाविसमा राजपुरसम्म पनि अब हाम्रो अहिले दलितहरूको छुवाछुत भेदभावमा अन्तभन्दा हाम्रो यहाँ धेरै मुक्त छ। किन यहाँ धेरै जटिल ठाउँ भएको हो, समस्या धेरै थियो पहिला। यादवहरू पनि धेरै भएको हुनाले यादवहरू पनि अहिले अब आफ्नो ठाउँमा आइसकेका छन्। उनीहरूले पनि छुवाछुत भेदभावमा अब अलि कमै भएका छन्। अब आफ्नो घरमा गएपछि त तिनी बलियो नै हुन्छन्। गाउँघरमा अब सार्वजनिक स्थलमा उनीहरूले त्यसरी भन्न सक्दैन।
समग्रमा भन्नुपर्दा यस वडाका वडावासीहरू सुरक्षित तपाईँको छन् भन्न सक्नुहुन्छ तपाईँले?
समग्रमा हजुर सुरक्षित छन्। यो यिनी जातीय भेदभावको विषयबाट जे होस् सुरक्षितै नै छन्। अब आर्थिक छैनन्, आर्थिक रूपले त अब 6 महिना घरको कमाइ खाँदा
आर्थिक रूपले सम्पन्न छन्? शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँको कृषि को रूपमा तपाईँको चाहिँ यी क्षेत्रमा चाहिँ सबै सम्पन्न छन् त के छ?
छैनन्, कहीँ पानी छैन, कहीँ।
अब छैनन् भनेर भन्नुभएको छ, कहिलेसम्म होला नि त?
हजुर
अब 5 वर्षको अन्तरालमा हुन्छन् सबै के हो?
5 वर्षको अन्तरालमा हुन्छन्। जे होस् अब हामी बोलेर जहाँसम्म हाम्रो पहुँच हुन्छ त्यहाँसम्म हामी कराएर अब अगाडिबाट आदेश आएअनुसारको हामीले अब केही न केही जनतालाई पनि हामीले भने जस्तो गराउन पुगौँला। 5 जनाको हाम्रो वडाको टिमले अब सरसफाइ पनि त्यसमा पनि ध्यान दिने, त्यो अब फोहोर व्यवस्थापन जस्तो बाटाघाटामा गाई बस्तुहरू बाँधेका हुन्छन्, भैँसी बाँधेका हुन्छन्, तिनलाई अब हटाउने, तिनलाई नहटाएमा बाटाघाटा बाँधेपछि तिनलाई जरिमानासम्म ल्याइनेछ भनेर पनि उहाँहरूलाई धेरै सचेतना अब सचेत गराएका छौँ हामीले। अब उनीहरूले हुन्छ भने त्यो कुरो पनि मानिराखेका छन् र बाटोमा फोहोर नगर्ने, बाटोमा गाई भैँसी नबाँधिने, बाटोमा दिसापिसाब नगर्ने। अब जस्तो अब फोहोर मैला भनेको त त्यहीबाट नै अब रोगहरू उत्पादन हुने हो र फोहोर मैलाहरूलाई लुकाइराख्ने भनेर अब तिनी कुरोहरू हामीले टोल टोलमा भनिराखेका छौँ। हाम्रो वडा अध्यक्षसहित नै अब उहाँले सिधै हाम्रो वडाका अध्यक्षले नै बोरा उठाएर झाडु लगाएर पनि हामी अब एकचोटि हामीले एक चरण हामीले सरसफाइ कार्यक्रम पनि गऱ्यौँ र अझै पनि अब हामी दोहोऱ्याइरहनेछौँ यिनी कुरोहरू। हामीलाई धेरै जस्तो सरसफाइ र बिमारी पैदा नहोस् भन्नेको निम्तिमा आगोको अब डर हुने टाइम आयो। हाम्रो गाउँमा बिहान 10 बजीदेखि साँझ 4 बजे 5 बजीसम्म हाम्रो खाना बनाउन पनि नपाउने, पाहुना आए पनि जे भए पनि हाम्रो त्यो रोकावट छ। हेर्नुहोस् अब फागुन महिनादेखि जेठ मसान्तसम्म हाम्रो अब यो बिहानमा पुरै जति खाना बनाउने बिहान बनाएर दिनभरि हाम्रो आगो बलेको घर भेटाएपछि 500 रुपियाँ जरिमाना सुरुमा भनेर हाम्रो नियम छ यहाँ।
अनि विभिन्न नियम नीति लगाउनु भएको छ।
नियम हजुर
अब 5 वर्षमा राम्रा कामहरू गरेर तपाईँ देखाउनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर ढुक्क छौँ लगभग 5 वर्षमा।
अब जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर।
केमा कसमा? ए
दर्शक पनि अहिले हाम्रो सामु हुनुहुन्छ मङ्गल चौधरी, जो यस वडाका सेवाग्राही हुनुहुन्छ। मङ्गलजी, हजुर के काम लिएर आउनुभयो यहाँ खास?
म आज सर हाम्रो एउटा वार्ड नम्बर 2 को भनौँ, हाम्रो एउटा जय गुरुदेव सत्सङ्ग भवनको भनौँ निर्माणको लागि म सिफारिस लिन आएको सर।
त्यही अब जय गुरुदेवको भवन निर्माणका लागि आउनु भएको छ होइन, सहयोग पाउने अपेक्षा कस्तो चाहिँ रह्यो, के छ,
हजुर। सहयोग पाउनको आवश्यकको लागि सर भनौँ अब मिलिरहेको छ सर भनौँ अवश्य।
के भन्नुभयो वडा अध्यक्ष सदस्यहरूले?
अब भनौँ वार्डबाट भनौँ अब 1.5 लाख रुपियाँ भनौँ तपाईँको भनौँ यो बजेट विनियोजन भएको छ र यसमा भनौँ तपाईँहरू भनौँ छिटोभन्दा छिटो भनौँ अब यो सञ्चालन गर्नुहोस्, यो भनौँ निर्माण गर्नु छिटो भन्नुभयो। त्यसपछि त्यस कारणले म आएको छु सर।
मङ्गलजी यो भनिदिनुहोस्, अब तपाईँ यहाँ आउँदा यस वडामा आउँदा विभिन्न कामहरू लिएर आउनुहुन्छ होला, के के काम विशेष लिएर आउनुहुन्छ तपाईँहरू तपाईँका वडा?
हजुर। विशेष भनौँ, विशेष भन्नाले भनौँ जस्तै भनौँ अब बच्चा जन्म्यो भने जन्म दर्ता, त्यसपछि नागरिकताको सिफारिस, त्यसपछि भनौँ अब जस्तै जग्गा सम्बन्धी भनौँ सिफारिसहरू, त्यसपछि भनौँ अब कुनै भनौँ अब मानिस बित्यो भने भनौँ मृत्यु दर्ताहरू, त्यसपछि भनौँ बिहा दर्ताहरू भनौँ यस्तै यस्तै विभिन्न किसिमका भनौँ कामहरू जस्तै लिएर भनौँ आइन्छ। त्यसपछि भनौँ अरू।
त्यसै गरी तपाईँहरू बुद्धिजीवी सर्कलको व्यक्तित्व हुनुहुन्छ, सेवाग्राही पनि हुनुहुन्छ होइन, अब जय गुरुदेवको भवन पनि निर्माण गर्दै हुनुहुन्छ होइन, सत्सङ्ग भवन भनेर भन्नुभयो होइन।
हजुर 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 हजुर।
अब वडा अध्यक्ष वडा सदस्य लगायत यहाँका कर्मचारीहरूले विभिन्न योजनाहरू तपाईँको पार्दा अथवा केही समस्याहरू चाहिँ देखा परेमा तपाईँहरूलाई बोलाएर सरसल्लाह लिने त्यस्तो केही क्रियाकलापहरू रहन्छ कि रहन्न, भइरहेछ छैन?
घरैमा पुगेर भनौँ यहाँको भनौँ जुन अहिले प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू घरै गएर भनौँ सरसल्लाह दिनुहुन्छ, लिनुहुन्छ, यस्तो भनौँ काम भनौँ भइरहेको छ, मैले पाइरहेको छु सर।
दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ प्रशान्त विगतजी, जो बेला प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ। सर हजुर कहिले आइपुग्नुभयो यो चौकीमा भनिदिनुहोस् न?
म यो चौकीमा आइसकेको मेरो 5 महिना भइसक्यो। अनि पहिला म दैलेख जिल्लामा थिएँ, अहिले
अहिले यो 5 महिना भइसक्यो भनेर भन्नुभयो होइन, 5 महिनामा कतिको सुरक्षा व्यवस्था कडा पार्नु भएको छ आफ्नो?
न सुरक्षा व्यवस्था कडा भन्नुभन्दा पनि हजुरहरूले हाम्रो यहाँको सुरक्षा व्यवस्था कडा भन्ने भनेपछि हामीले सबै वडा अध्यक्षज्यूसँग पनि मिलिसकेर हामीले हरेक चिजमा आफ्नो आफ्नो मान्छेसँग सबैसँग मिलेर हामीले सुरक्षाको व्यवस्था त गरिरहेका छौँ। तर हाम्रो यहाँ कुन कुन किसिमको घटना छ त्यो घटना सम्बन्धी मात्रै सोध्नु होला।
यो भनिदिनुहोस्, अब तपाईँहरूको यो प्रहरी चौकीले कुन कुन क्षेत्रहरू हेर्छ भनिदिनुहोस् न?
मैले 3वटा वडा हेर्छु अनि मेरो एरिया ठुलो पनि छ। अनि तपाईँहरू भूगोलको हिसाबले तपाईँहरू पुग्नु भएको छैन। मैले पहिला साबिकमा हामीहरूको बेला मात्रै थियो भने भनिसकेपछि अहिले गएर राजपुर गाउँपालिका अन्तर्गत मैले करङ्गा खोलादेखि लिएर मरौठादेखि लिएर अहिले गुरुङ खोलासम्म मैले हेरिरहेको छु।
तपाईँहरूको यो प्रहरी चौकीमा कतिजना तपाईँको चाहिँ प्रहरी जवान लगायत सबै तपाईँहरू कतिजना हुनुहुन्छ?
अहिले हामीहरूको स्टाफ जम्मा 7 जना मात्रै छ।
त्यसै गरी रातिमा चोरी डकैतीका कुराहरू पनि, अब वन फडानीका कुराहरू पनि, तस्करीका कुराहरू बढी आउँछन् भन्ने कुरा सुन्छौँ, यो कतिको साँचो हो?
यसमा हेर्नुहोस्, फेरि हुन त तस्करी त भइरहेकै छन्, तर हामीले सबै जिम्मेवार अहिले सुरक्षाकर्मीले मात्रै हेर्ने कुरा होइन नि त। यसको निम्ति सबैसँग हामीहरूले पनि समन्वयन गर्नु पर्यो। उहाँहरूले हामीले सुरक्षा दिइसकेपछि हामी तत्काल जाने हो, तर तत्काल गइसकेपछि हामी वनसँग पनि संरक्षण गरिरहेका हुन्छौँ। तर उहाँहरूले लुकाइसकेपछि हाम्रो भन्नु केही पनि छैन हेर्नुहोस्। तर उहाँहरू आइसकिसकेपछि हामी तत्काल पुगेको छौँ अनि हामीले नियन्त्रण पनि गरिसकेका छौँ।
नियन्त्रण गर्नुभएको छ भनेर भन्नुभएको छ। अहिलेसम्म झैझगडाको केसहरू कतिको मिलाउनु भएको छ होइन? त्यसै गरेर अहिलेसम्म चाहिँ अनैतिक क्रियाकलापहरू गरिरहेका युवाहरू अथवा जोसुकै मान्छेलाई कतिको पक्रेको अवस्था छ?
यहाँ सुन्नुहोस्, फेरि मैले पनि फेरि सबैलाई भनिरहेको छु, मैले पनि मेरो मभन्दा अगाडि गार्जेनहरू पनि छन्, जस्तो मेरो यी प्रकार छ। मैले यहाँ ह्यान्डलिङ गर्ने कर्तव्यहरू मैले यहीँ ह्यान्डलिङ गर्छु। यदि मैले नसकेको चिजहरू मैले डाइरेक्ट इन्सपेक्टर साहबसँग फोन गर्छु अनि मभन्दा अग्रज मान्छेहरू पनि छन् भनिसकेपछि उहाँ मार्फत नै मैले अगाडि पठाइदिन्छु।
तपाईँहरूलाई कसले हेरिरहेछ? योभन्दा माथिल्लो स्तर कुन तपाईँको चाहिँ गढबल हेर्छ होइन?
हाम्रो यो प्रकार गऱ्यो भने हजुर।
त्यसै गरी अब यो भनिदिनुहोस्, अब वडाबाट पाउने तपाईँहरूले सेवा सुविधाहरू कतिको पाइरहेको अवस्था छ? यो प्रहरी चौकीलाई व्यवस्थापन गर्नको लागि के छ?
अहिले व्यवस्था भनेर भन्ने भनेपछि हामीहरू अहिले भाडामा बसिरहेका छौँ। अनि गाउँपालिकासम्म मैले एउटा मोटरसाइकलको निमित्त उ गरेको थिएँ, के भन्छ, रिक्वेस्ट गरेको थिएँ। उहाँहरूले चाहिँ मलाई मोटरसाइकल मर्मत दिनुभएको छ। अनि अन्यथा अझै वडासँग फेरि म अध्यक्षज्यू वडा अध्यक्षज्यूसँग म क्लियर कुरा गरिरहेको हुन्छु। अनि हामीले पाउने सहयोग त उहाँलाई मैले सहयोग परेको बेला मैले उहाँलाई पनि सहयोग गर्छु, उहाँले सहयोग परेको बेला मलाई पनि सहयोग गरिरहनु भएको छ। तर सहयोग गरिरहनु भनेपछि हामी अन्य कुरामा भएको छैन, तर यहाँको जुन समस्या छ, त्यो समस्यालाई निराकरण गर्नको निम्ति जस्तो मैले उहाँलाई भनिदिन्छु, सर यो तपाईँहरूले मिलाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर भन्ने कुरा। मेन कुरा त मसँग आउँछ, उहाँ चौकीमा फोन मसँगै आउँछ, अनि मैले पकडिदिने काम लिइसकेपछि मैले बुझाउनु कर्तव्यको हिसाबले मैले बुझाइदिनु हुन्छ भनिसकेपछि हामीहरूको अझैसम्म रिलेसन पुगेको छ।
त्यसै गरी तपाईँहरू अब कुनै पनि अपराधहरू घटिहाल्यो भनेपछि स्पोर्टमा कति समयपछि पुग्नुहुन्छ अथवा के छ अवस्था?
भूगोललाई हेर्नु पऱ्यो। हेर्नुहोस्, जस्तो हामी पनि मोटरसाइकल जानुपर्ने हो, अनि सम्बन्धित मान्छेहरूले हामीलाई तत्काल फोन गरिसकेपछि हामीहरूको दूरी अनुसार हामी जानुपर्ने, दूरी अनुसार जानुपर्ने हुन्छ नि त। अनि त्यो दूरी हेर्ने बेला हामीहरूको जस्तो करङ्गा खोला भनेर भनिसकेपछि धेरै टाढा छ, मरथा भनेर भनिसकेपछि हामीहरूको त्यो धेरै टाढा छ भनेपछि गुरुङ खोलाबाट धेरै टाढा छ भनेर भनिसकेपछि यहाँ तत्कालै हाम्रो एरियाभित्र पर्ने ठाउँबाट हामी तत्काल गइहाल्छौँ। तर उहाँसँग पुग्नको निम्ति टाइम हुन्छ, टाइम लाग्छ।
यो भनिदिनुहोस्, अब वडा नम्बर 2 को कतिको सुरक्षित मान्नु भएको छ?
अहिले वडा नम्बर 2लाई त मैले एक हिसाबले भन्ने भनेपछि सुरक्षित मानिरहेकै छु, तर म यही एरियाको नजिक भइसकेको हिसाबले सुरक्षित माने जस्तो अनुभव त भइरहेछ। तर अलिकता गलत फेरि हाम्रा भावी पुस्ताहरूले गरिरहेका हुन्छन्, त्यो भावी पुस्ताहरूलाई हामीले ह्यान्डलिङ लिनुपर्ने हुन्छ। जस्तो कुनै बेला अहिले यही महिनाभित्रमा हरेक बिहाहरू भएको थिए, त्यो बिहाहरूमा पनि भावी पुस्ताहरूले गलत गरिरहेका हुन्छन्, अनि त्यसलाई मैले आफन्त गार्जियनहरूसँगबाट रिलेसन लिएर मैले त्यो कुराहरूलाई मिलाइदिइरहेको छु भनेर भनिसकेपछि हुन त भावी पुस्ताहरूले गरिदिएको चिजलाई पनि हामीले पनि कुनै चिजमा स्वीकार गरिदिनु पर्ने हुन्छ, कुनै चिजमा गल्ती गरेको ठाउँमा उनीहरूलाई पनि कारबाही त दायरामा त पठाउनै पर्ने हुन्छ भनेर भनिसकेपछि कसैले पक्षपात त गर्नु भएन। अहिले म यहाँ आइसकिसकेपछि अहिले जुन वडा अध्यक्षज्यू हुनुहुन्छ, म पनि अहिले यहाँको हाम्रो समाज कस्तो छ भनेपछि अलिकति नेगेटिभ पारामा पनि गइरहेछ। कसैले कसैको भनाइ नखाइने भनेर भनिसकेपछि हामीले पनि सबैलाई लिडिङ गरेर जाने हो, हामी गार्जियन भनिसकेपछि हामीले लिडिङ गरेर जाने हो। तर नबुझेको खण्डमा हामीले सम्झाउने हो, तर नसम्झाएको खण्डमा नबुझेको खण्डमा फेरि म अगाडि नै फरवार्ड गरिदिन्छु। हेर्नुहोस्
धन्यवाद, यसरी हामीलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुरलाई।
ल, धन्यवाद हजुर तपाईँहरूलाई पनि। हाम्रो राप्ती दर्पणलाई मलाई पनि बोल्ने मौकाहरू दिनुभयो। भन्दा हाम्रो माथि एसपी साहबहरूले पनि सुन्नुहोला, सबैले सुन्नुहोला, तर नेगेटिभ कुरालाई डिलिट गरिदिनु होला, पोजिटिभ कुरालाई अगाडि बढाइदिनु होला। त्यसमा पनि म तपाईँहरूलाई आभार व्यक्त गर्दछु। नमस्ते।
दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ दुर्गा प्रसाद शर्माजी, जो वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ। दुर्गाजी, हजुर अब वडा अध्यक्षमा निर्वाचित भएर आइपुग्नुभयो होइन, अहिले यहाँ आउँदा खुसी भएको अनुभूति तपाईँलाई हुन्छ अथवा केही दायित्वहरू थपेको जस्तो लाग्छ?
एकदम अब राजनीतितिर त म त्यति पहिले त्यति चासो थिएन, फेरि पनि चाहना यहाँ निर्वाचन आइसकेपछि साथीहरूले भनेपछि ल तपाईँ जानु पर्यो, हाम्रो यस समाजको यो 2 नम्बर वडाको विकासको लागि केही गर्नु पर्यो भनेर तपाईँ एउटा इमान्दार मान्छे हुनुहुन्छ भनेर भन्दा अब मैले त्यस्तो किसिमको चाहना जागेर म आएँ। अलि जिम्मेवारी दायित्व त मेरो थप्या नै छ, महसुस भइरहेछ। र त म तर 7 घन्टा मतलब यो 6 घन्टा सुत्ने र 2 घन्टा अरू शरीरको लागि बाहेक अरू सबै काम मैले जनताको समयमा लगाउन म अति खुसी छु। मलाई त्यस्तो महसुस भइरहेछ।
सर, तपाईँहरूको वडामा अब कतिवटा गाउँहरू चाहिँ छन् भनिदिनुहोस् न वडा।
अब साबीको बेला गाविस हाम्रो 3वटा वडा मा जस्तै मटेरिया 1 नम्बर र साबीको 5 नम्बर, साबीको 4 नम्बर, 3टा वडा मिलेर अहिले 2 नम्बर वडा बनाएको छ राजपुर गाउँपालिकाको। अब यो तिनवटा वडाको म अब यो वडा अध्यक्ष हो। अब त्यसमा बस्तीहरू चाहिँ लगभग तपाईँको 10-12वटा बस्ती छन्, छोटो सानो सानो बस्तीहरू जस्तै अब सिडावा टोल, सालघारी, चप्फा, गैरा, 3वटा गैरा, त्यसपछि यो खाल गैरा, मटेरिया, यो बनकट्टी, यो छिङटेवा टोल, यस्तै यस्तै गरी तपदारपुर, यिनी यिनी बस्ती गरेर लगभग 10-12वटा बस्ती छन्।
जनसङ्ख्या कुरा गर्नु पर्दा
जनसङ्ख्या तपाईँको अनुमानित अब त्यो ठ्याक्क तथ्याङ्क हामीले ल्याएका छौँ। तथ्याङ्क हामीले गर्नको लागि हामीले केही बजेटहरू छुट्याएका छौँ, 50,000 रुपियाँ तथ्याङ्क सङ्कलनको लागि।
र त्यो अनुमानित मतलब जनसङ्ख्या अहिले मैले भन्छु, खासै तथ्याङ्क हामीसँग छैन। 3000 जति हामीसँग जनसङ्ख्या छ अहिले। 24,000 अरे 2400 त्यो हाम्रो मतदाता नामावली छ मतदाताहरू।
पहिला थियो 24,000, अहिले कति छ?
र पहिले 2060 थियो, अहिले बढेर पछि यो स्थानीय निर्वाचनमा 2060 थियो, अब यो अहिले 2400 कति 60 कति भयो। अनि के यहाँको घरधुरी अनुमानित 1200 घरधुरी हाम्रो वडाको छ।
तपाईँहरूको वडा नम्बर 2 को क्षेत्रफल धेरै सानो भयो भन्ने कुरा हामीले सुन्यौँ। सानो हुँदा फाइदा हुँदो रहेछ अथवा चाहिँ घाटा हुँदो रहेछ, के छ मान्नु?
अब विकासको दृष्टिकोणले हेर्दा त सानो भए हाम्रै फाइदा नै महसुस भइरहेछ। हाम्रो 5 वर्षमा मेरो कल्पना र चाहना पनि नै मैले यहाँ सबै गाउँ बस्तीहरू सम्पूर्ण सडकहरू एकदम त्यो कालो पत्रे होस्, दुईतिर नाली होस्, पक्की नाली, र यो के बाटोको छेउछेउमा एकदम फुलका रुखहरू हुन्, हाम्रो शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था त्यस्तो किसिमको हाम्रो होस्, हाम्रो जनता खुसहाल होस्, हाम्रो एकदम शिक्षामा अगाडि बढौँ, यहाँको यस्तो विकासहरू उद्योगहरू हामीले खोलौँ, त्यस्तो किसिमको मेरो कल्पना सोच हो। त्यस्तै 2 नम्बर सानो भएको हुनाले 5 वर्षमा मैले त्यहाँसम्म गर्न सक्छु भन्ने मेरो सोच र कल्पना हो र मैले त्यो प्रतिबद्धता।
शिक्षाको कुरो गर्न चाहन्छौँ सुरुमा।
हजुर हजुर।
हामीले शिक्षाको अवस्था नाजुक छ भन्ने कुरा सुनिन्छ, के हो?
अब अगाडि त हेर्दा त्यस्तो त्यस्तो थियो, मलाई पनि महसुस त्यस्तो छ, तर अहिले हाम्रो जुन व्यवस्थापन समितिले काम गरिरहेछ ठिकै जस्तो महसुस भइरहेछ। हामी वडा अध्यक्ष भएदेखि मतलब समिति यो नयाँ निर्वाचन भइसकेदेखि स्थानीय प्रतिनिधिहरू आइसकेपछि हामीले लगभग हामी वडामा निर्णय पनि गरेका छौँ। सम्पूर्ण सदस्यहरू हामी जाने वडाको तर्फबाट त्यहाँ निरीक्षण गर्ने पनि गरेका छौँ हामीले। र अहिले ठिक छ। हामीले त्यहाँ के अरे टिचरहरू समयमा नआउने त्यस्तो भए हुनाले अहिले हामीले त्यो हाजिरी उपकरण पनि हामीले वडाको तर्फबाट खरिद गरेर दिएका छौँ। समयमा जाउन् आउन् टिचरहरू, समयमा जाउन्, त्यस्तो किसिमको हामीले गरेका छौँ।
ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिप 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। अफिस फोन नम्बर 9857840833। नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ।
अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। अब बजेट विनियोजनका कुराहरू आउँछन्। अब बजेट विनियोजन कहाँ कहाँ कति कति गर्नुभएको छ, के जानकारी छ?
अब अहिले ठ्याक्कै त्यो शिक्षाको कुरालाई लिएर 50 लाख मध्येमा हाम्रो सिलिङ हाम्रो आएको थियो 50 लाखको वडालाई, त्यो 50 लाख मध्येमा 25 लाख सामाजिक विकासको लागि, जस्तै स्वास्थ्य, शिक्षा सामाजिक विकास अन्तर्गत पर्दछ। त्यस्तै 25 लाख रुपियाँ मैले ठ्याक्कै त्यो सामाजिक विकासमा नै हालेको छु। स्कुलमा जस्तै 9.5 वडा सामान्य 50 लाखको बजेटमा सम्पूर्ण 6 भागमा विभाजन गरेर 25 लाख रुपियाँ त मैले सामाजिक विकासमा नै हालेको छु। मैले यहाँको जस्तै मन्दिरहरू भए, के अरे शिक्षा भयो, स्वास्थ्य भयो, यिनी यिनीमा सबभन्दा ठुलो बजेट नै आर्थिक सामाजिक विकासमा छ।
यो भन्नुहोस्, अब उपभोक्ता समितिहरू कतिवटा गठन भएका छन् विभिन्न चाहिँ क्षेत्रको विकासका लागि भनेर कहाँ कहाँ उपभोक्ता समितिहरू गठन गर्नुभएको छ?
हाम्रो वडामा अब त्यो सामान्य त्यो वडाको विकासको लागि जस्तै साना साना बजेट 1-1.5 लाख रुपियाँ कोही मन्दिर छ। अब त्यो मैले त्यहाँ कस्तो सोचेको छु भने कहीँ कहाँ मन्दिर बनाउने, कहाँ स्कुल, कहाँ पोखरी, कहाँ मतलब हाम्रो धर्मशाला, कहाँ सभागृह, अब त्यस्ता त्यस्ता बजेटहरू छुट्याएको छ। सम्पूर्ण गल्लीहरू त्यहाँ त्यहाँ जोड्ने, नक्सा बोर्ड बनाउने, ठाउँ ठाउँ चोक चोकमा राख्ने, यहाँका तथ्याङ्क सङ्कलन गरेर नक्सा बोर्डहरू त्यहाँ त्यहाँ राख्ने सोच छ। र ठ्याक्कै मैले याद रहेन, तपाईँको प्रश्न सोधेको मैले कहाँ जोड्नु खोजेको थिएँ तर याद रहेन।
त्यसै यो भन्नुहोस्, गाउँपालिकाको कुरा गर्नुपर्दा अब गाउँपालिकाका मेयर अथवा उपमेयर अथवा प्रमुख उपप्रमुखहरूले तपाईँहरूलाई कतिको सहयोग गरेको अवस्था अहिलेसम्म भनिदिनुहोस् न।
अब सहयोग त हामीले उहाँ गएर सहयोग माग्न खोज्यो भने त सहयोग गर्नुभएको छ। र अब त्यो हाम्रो जिज्ञासाहरू व्यक्त गर्ने गाउँपालिकामा जाने कार्यपालिका
यही वडा नैमै आएर तपाईँको चाहिँ गाउँ गाउँमा छिरेको अवस्था प्रमुख उपप्रमुखको के छ?
अब अनुगमन जस्तै योजनाहरू अनुगमन गर्ने बेलामा त्यो उपाध्यक्षको संयोजकत्वमा नै योजना अनुगमन संयोजक उहाँ नै हो उपाध्यक्ष, अध्यक्ष साथमा खटिनु भएको छ। त्यो नभए पनि म आफ्नो आफ्नो गाउँपालिकाभित्र रहेका योजनाहरूमा आफ्नो मतलब म ठाउँ ठाउँमा गएर यहाँहरूको सँगसँगै गएर योजनाहरू कस्तो काम भएको छ, राम्रो भएको छ कि राम्रो भएको छैन भनेर त्यहाँहरू हेर्ने गर्नुभएको छ। वडामा पनि आउने गर्नुभएको छ। उहाँ
खानेपानीको अवस्था धेरै जीर्ण देखियो, खानेपानीको लागि के गर्नुहुन्छ?
खानेपानीमा अहिलेसम्म जुन कुवा थियो, कलधारा थियो, यिनी यिनी समस्याहरू त्यो जस्तै आर्सेनिक भएका पानीहरू कति ठाउँमा पाइएका छन्, त्यो तिनीहरू समस्या त छ नै। र बर्खामा धमिलो पानी हुने, गर्मी दिनमा कुवाहरू सुक्ने, कलधाराहरू सुक्ने, ह्यान्ड पाइपले माथि उठाउन नसक्ने त्यस्ता समस्याहरू छन्। तर यो अहिले जिल्ला खानेपानीले 1% उपभोक्ताले उठाउने र बाँकी 79% जिल्ला खानेपानीले हालेर 7 लाख रुपियाँ हामीले यो हाम्रो वडाले उठाइरहेको छ। अहिले उठाइसकेको छ पैसा, केही 4-5 लाख रुपियाँ खातामा गइसकेको छ ब्याङ्क खातामा, र अरू बाँकी जिल्ला खानेपानीले त्यहाँ ट्याङ्की निर्माण गर्ने योजना छ।
त्यसै यो भनिदिनुहोस्, अब कृषिको लागि भनेर तपाईँहरूले कस्ता कस्ता योजनाहरू ल्याउनु भएको छ कृषकको लागि भनेर?
अब कृषकलाई सबभन्दा त हाम्रो सिँचाइको समस्या त्यो जस्तै बोरिङहरू हामीले डिप टेबल त नभएर डिप टेबल हामीले त्यो प्रदेश सरकारलाई हामीले उ गरेका छौँ, अनुरोध गरेका छौँ। तर त्यो सानो ट्युबवेलहरू हामीले 11 लाख रुपियाँ त्यो सानो ट्युबवेलको लागि छुट्याएका छौँ र यहाँ 1.5 लाख रुपियाँ एक ठाउँ गरेर लगभग 13 लाख रुपियाँ त्यो सिँचाइमा हामीले खर्च गरेका छौँ। र बेला कुलोको पनि 3 लाख रुपियाँ हालेको छौँ।
अब तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, अब सेवाग्राहीहरूलाई अब विभिन्न करहरू तिर्दा महँगो भइरहेछ, सस्तो भइरहेछ, कस्तो चाहिँ भइरहेको हजुरले पाउनु भएको छ?
अब हामीले त्यो सीमा निर्धारण त्यो समिति एउटा छ हाम्रो गाउँपालिकामा, त्यसले राजस्व परामर्श समिति। अब त्यो राजस्व परामर्श समितिले जस्तै अघिल्लो दिनहरूमा जुन तरिकाले राजस्व उठिने गरेको थियो, त्यो हाम्रो विचारमा त्यो महँगो त्यति जनतालाई मार पर्ने खालको त हामीले गरेका छैनौँ।
त्यसै गरी अब धार्मिकका कुरा गर्नु पर्दाखेरि अब धार्मिक पर्यटकीय स्थलहरूको संवर्धन प्रवर्धनका लागि के छ अवस्था?
अब यहाँका त्यस्ता ठाउँहरू जस्तै समयथान भयो, त्यहाँको सिडावा पोखरी छ, त्यहाँ सिम जाग्ने ठाउँ छ, त्यहाँ पोखरी बनिरहेको छ। यो वर्ष पनि 5 लाख रुपियाँ त्यहाँ हालिएको छ, त्यसपछि 10 लाख रुपियाँ समयथान मन्दिरमा हालिएको छ। त्यसपछि त्यो हाम्रो एउटा यो उत्खनन भयो गराउनु पाए हुन्थ्यो, त्यहाँ पुरातत्व विभागसँग केही कुरा जचाउनु पाए हुन्थ्यो। इटिवा दमारा छ, त्यहाँ इटिवा दमारा भन्ने गर्छन्। त्यहाँ पुराना कुन कति वर्ष पुरानो हो, त्यहाँको इँटाहरू पुरातन कालदेखि त्यहाँ रहेको पाइन्छ। त्यसलाई पनि पुरातत्व विभागलाई हामीले बोलाएर त्यहाँ हामीले काठमाडौँ पनि पठाएको छौँ त्यो इँटालाई। त्यहाँको सकेसम्म त्यो जाँच भएर ल्याबमा राखेर आयो भनेपछि केही परीक्षण भएर आयो भने के हुन्छ, वास्तविकता के हो पत्ता लगाउन र उत्खनन गर्न पनि हामी लागि पर्नेछौँ भन्ने सोच छ। जस्तै हाम्रो सभागृह त्यहाँ एउटा त्यो माउन्ट भ्यू त्यहाँ देखिन्छ, त्यहाँ हाम्रो वडा कार्यालय त्यहाँ को अलि माथितिर त्यहाँ एउटा बाटो हामीले बनाइरहेको छौँ, त्यो 20 लाख रुपियाँ बजेट त्यसमा छ र त्यसको माथितिर एउटा अग्लो डाँडो छ, त्यसमा हामी सभागृह बनाउँदैछौँ। सबै ठाउँहरूको त्यो नक्साहरूमा राखेर ठाउँ ठाउँको यहाँका समयथान आयो भने पोखरी जान सकुन्, पोखरी आयो भने सभागृहमा यहाँका कार्यक्रमहरू त्यस्तो हुन सकोस् भन्ने सोच छ हाम्रो।
वडा अध्यक्षजी, अब बजार व्यवस्थापन, बजार विस्तार भएन भन्ने कुराहरू हामीले सुन्छौँ होइन, अब बजार विस्तार किन गर्न सक्नु भएको छैन, व्यवस्थापन गर्न किन सक्नु भएको छैन?
अब बजार व्यवस्थितको लागि त मैले आफ्नो घोषणापत्रमा कस्तो लेखेको छु भने व्यवस्थित बजार मैले गर्नेछु 5 वर्षभित्रमा। जस्तै अब यो सकेसम्म यहाँ डाँडामा त्यहाँ हाम्रो अनन्तजी आउनुभएको थियो, त्यहाँ मैले भाषणमा नै भनेको थिएँ कि यहाँ स्कुल एउटा बाटोमा छ हेर्नुहोस्, त्यहाँ घ्यान्द्रे घ्यान्द्रे त्यो ट्र्याक्टरहरू आयो भनेपछि त्यो डिस्टर्ब हुन्छ बच्चाहरूलाई। त्यो स्कुललाई सार्न सके, त्यो केन्द्रीय बजेटहरू त्यस्तो किसिमको ठुलो बजेट ल्याएर हाल्न सकेपछि स्कुललाई यहाँबाट सार्ने, त्यो सटरहरू त्यहाँ त्यो यसको डाँडामा जुन छ ग्राउन्ड, स्कुलको ग्राउन्ड, त्यसमा सटरहरू बनाउने, बजार व्यवस्थित त्यहीँ गर्ने, त्यहाँ घर भाडाहरूमा दिने, त्यो त्यस्तो किसिमको सोच थियो। तर यो एउटा गुरु योजना हो, यो हाम्रो गाउँपालिकाको साथीहरू सबै कार्यपालिका तथा गाउँसभा बसेर छलफल गरेर गर्ने कुरा एउटा वडाले मात्रै ठ्याक्कै यत्रो ठुलो मतलब गर्न सक्ने स्थिति छ र सोच चाहिँ छ।
अब आर्थिक स्तर उन्नतिका लागि, पारिवारिक आर्थिक स्तर उन्नतिको लागि के के पहलहरू चाहिँ अगाडि बढाउँछौँ हामीले?
अब त्यसको लागि त के छ भने यहाँको नेपालको मुख्य पेसा भनेको कृषि नै हो। अब हामीले बाख्रा पाल्नुपर्छ, गाई उन्नत जातका पाल्नुपर्छ, यहाँको त्यो कुखुरा पाल्नुपर्छ र दुधको जस्तै दुधको ट्याङ्क मैले यो साल नै राखेको छु, त्यहाँ दुध सङ्कलन गर्ने, अझ त्यो गाउँपालिका स्तरीय कार्यक्रमहरू गरेर हामीले उद्योगहरू, हामीले दुधका उद्योगहरू हामीले गर्न सक्छौँ। यहीँ दुधलाई प्रशोधन गरेर हामीले राम्रो चिजहरू बनाएर अन्त टाढा पठाउँछौँ। बिहार, अरे बिहार के अरे उहाँ गुजरातका चिजहरू यहाँ खान नपरोस् नेपालीले, त्यस्तो किसिमको सोच। कृषिलाई हामीले बजार व्यवस्थापन मूल्य तोक्ने र उनको सामानहरू खरिद दिने समयमा र कहाँ निर्यात गर्नुपर्छ भने हाम्रो गाउँपालिका तर्फबाट भाउ व्यवस्था मिलाइदिने र निर्यात गर्ने र जे जे छन् यहाँका जस्तै पशु कृषि यिनीहरूलाई प्रोत्साहन दिने हामीले गाउँपालिकाको तर्फबाट र अथवा वडाकै तर्फबाट यहाँ कीटनाशक औषधि, बिउ बिजनहरू अनि त्यो तालिमको व्यवस्थाहरू, राम्रो उन्नत जातको कृषिमा हामीले कसरी यहाँको जनतालाई विकास गर्न सकौँ, त्यस्तो किसिमको चाहना चाहिँ छ।
वडा अध्यक्षले कुन कुन अधिकारहरू चाहिँ पाएको छ यस वडामा काम गर्नको लागि, कुन कुन कुराहरू?
अब यो गत दिनहरूमा जस्तै गाविस अध्यक्षले पाएका अधिकारहरू थिए, अब त्यो के भन्छ वरीयताको हिसाबले जस्तै 25औं श्रेणीमा जो हाम्रो गाउँपालिका गाविस अध्यक्षहरू थिए त्यही श्रेणी हामीलाई सायद मिलेको छ। त्यो वरीयता यहाँसम्म त आइपुगेको छैन अहिले, त्यो मतलब यो मेयरसम्म आइपुगेको छ, त्यहाँ हामीसँग आइपुगेको छैन मलाई लाग्छ। त्यो त्यस्तो त्योभन्दा पनि बढी अधिकार चाहिँ अहिले यहाँ वडा अध्यक्षलाई मिल्या महसुस छ मलाई।
वडा सचिव को हुनुहुन्छ?
वडा सचिव अब मेक्सिन पछाइजी हुनुहुन्छ यहाँको होइन, उहाँले कुन कुन पाटो हेर्नुहुन्छ, तपाईँले कुन कुन पाटो हेर्नुहुन्छ, के छ?
हजुर हजुर। अब उहाँले त तिनवटा वडा हेर्ने भए हुनाले त्यहाँ सिग्नेचर गरिदिन आउनुहुन्छ। हेर्नु त्यो जस्तै पञ्जिका अधिकृत उहाँ मानिनुहुन्छ, बसाइसराई र जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, यस्तै 5वटा चिजहरूमा उहाँले साइन गर्नुहुन्छ। अरू बाँकी समयमा मैले गर्छु।
त्यसै गरी अब यहाँ यो भनिदिनुहोस्, सुरक्षाको व्यवस्था राम्रो छ भनेर भन्नुभयो होइन, तर यहाँ शिक्षाको कमीले गर्दा हो अथवा चाहिँ रूढिवादी सोच कारणले गर्दाखेरि चाहिँ पारिवारिक झगडा धेरै यहाँ हामीले पाउँछौँ होइन, त्यसको निराकरणका लागि, त्यसको चाहिँ समाधानको लागि के गर्नुभएको छ, कस्तो निर्देशन दिनुभएको छ यहाँका प्रहरी चौकी इन्चार्जहरूलाई भनिदिनुहोस् न।
अब सुरक्षा अब अन्य वडाहरूभन्दा त हाम्रो 2 नम्बर वडा चेतनशील छ, अगाडि छ भन्ने जस्तो मलाई महसुस हुन्छ। र त्यही पनि उहाँहरूकोसँग हातेमालो गरेर प्रहरी चौकीसँग र सर मसँग सरसल्लाह लिने गर्नुहोस् मेरो पनि भनिरहेको छु, उहाँले पनि मलाई सहयोग गरिरहनु भएको छ आवश्यकता अनुसारको। र यस्ता केसहरूलाई यस्ता समस्याहरू आयो भने हामी प्रहरी चौकीसँग मिलोमतो गरेर जहाँसम्म र अत्यन्त जघन्य अपराधै भएको छ भने त्यहाँ ठाउँमा पुर्याउनु पर्छ। अरू बाँकी त हामीले त्यहाँ कुन किसिमको तिनीहरूलाई सल्लाह सुझाव दिएर मिलाउनु पर्ने हो, चेतनाको विकास कसरी हुन्छ त्यता हामी लागेका छौँ।
वडा अध्यक्ष अहिले धेरै वडाहरूले के गरिरहेका छन् भने वडा स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरिरहेका छन्, मैदानहरू पनि तपाईँको धेरै बनाइरहेका छन्। तपाईँहरूको वडामा खेलकुद हुन्छ कि हुँदैन, मैदान छ कि छैन, के छ?
एकदम सर, के हो भने हाम्रो यो नाकामा जस्तै खेलकुद कार्यक्रम आयोजना भयो, नाकामा पहिलेदेखि भइरहेछ। मैले हाम्रो हेड सर त्यो गाउँपालिका अध्यक्ष हुनुहुन्छ लोकराज सर, उहाँलाई पनि मैले अस्ति त्यहाँ गाउँपालिकामा गएर भनेको थिएँ, मैले जुन पोखरी बनिरहेको छ समयथान र पोखरीको बिचमा यो एउटा पर्यटकीय स्थल पनि हो र त्यो खेल मैदान त्यहाँ 2 नम्बर वडामा त्यो चौर पनि हजुरको दिमागमा रहोस्। त्यहाँ पनि जस्तै 6 लाख रुपियाँ हामीले खेलकुद युवाहरूको लागि लक्षित युवा को लागि छुट्याएका थियौँ बजेट 6 लाख रुपियाँ, त्यसमा 2 लाख रुपियाँ हामीले नाकाको खेलकुदलाई पनि हामीले दियौँ। त अब यता पनि हामीले खेलकुदको विकासको लागि के गर्नुपर्छ हजुरको दिमागमा रहोस् भनेर मैले भनेको छु। र त्यहाँ एकदम राम्रो ठाउँ छ, त्यो पर्यटकीय स्थलको छेउमा खेलकुद मैदान पनि गराउने मेरो सोच छ।
अब भ्रष्टाचारका कुराहरू तपाईँको धेरै आउँछन् होइन, अब आर्थिक तपाईँको चाहिँ पारदर्शिता नराख्ने पनि समस्या विभिन्न वडामा हामीले देखेका छौँ। के छ आर्थिक पारदर्शिताको लागि के के व्यवस्थापन गर्नुभएको तपाईँहरूले?
अब आर्थिक पारदर्शिताको लागि त हामीले जब योजनाहरू सुरु हुन्छन् अरू त्यो जस्तै हामीले अनुगमन कसरी गर्ने, वडाले आफै म आफै खुद खटेर अनुगमन गरिरहेको छु, तिनीहरूले बिल भरपाईहरू कुन तरिकाले ल्याएका छन्, कहाँबाट ल्याएका छन् र प्रत्यक्ष दैनिकी तिमीहरूले जेसिबी कति घन्टा लगायो, त्यो के अरे सिमेन्ट कति बोरा ल्यायो, दैनिक मैले लगभग लगभग हेर्ने गरेको छु। त्यो एकैचोटि बिल भरपाईहरू बनाउने पेस गर्ने त्यस्तो किसिमको नहोस्, मेरो वडामा त्यस्तो भ्रष्टाचार नहोस् भन्ने म लागि परेको छु। र गाउँपालिका पालिका टिम स्तरीय टिम छ, त्यसमा म पनि अनुगमनमा छु। म पूर्वाधार विकासको संयोजक म हुँ र त्यो धनपतिजी हाम्रो उपाध्यक्षको संयोजकत्वमा जुन अनुगमन टिम बनाएको छ गाउँपालिका स्तरीय, उहाँ संयोजक, म सदस्य, सँगसँगै लोकराज सर पनि त्यो भ्रष्टाचार सकेसम्म नहोस्, हामीलाई सायद विश्वास नगरेर होला अथवा उहाँले अझ हाम्रो गाउँपालिकालाई चुस्त दुरुस्त कसरी बनाउन सकियो भनेर होला कि भनेर उहाँ हामी सँगसँगै खटिनु भएको छ। उहाँको विभाग नपरे तापनि उहाँको आफ्नो ठाउँको विकासको लागि चाहनामा उहाँ पनि लागि पर्नु भएको छ। र हामी गाउँपालिका स्तरीय टिम छ र वडा स्तरीय टिम छ र त्यो योजनाको पनि अनुगमन टिम हामीले बनाउनु पठाएको हुन्छौँ र बिल भरपाईहरू हाम्रो इन्जिनियर साहब पनि एकदमै कडा र तगडा मान्छे हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यहाँ पनि अलिकति कसैले खसेको कुरा देख्यो भने प्रष्ट भन्नुहुन्छ यो हुँदै हुँदैन, पुरानो जमानाको जिल्ला स्तरीय योजनाहरू त्यो जुन तरिकाले तपाईँहरूले पास गराउनु त्यो हुन सक्नेवाला छैन। उहाँले भन्नुहुन्छ, मलाई खुसी लाग्छ, म पनि त्यस्तो विचारको मान्छे हुँ र एक पैसा पनि मैले जनताहरूसँग भनेको छु कि 5 वर्षसम्म कसैले।